प्रश्न प्रश्न sponsored by Asian Paints,
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज प्रश्न प्रश्नमा हामीले आमन्त्रण गरेका अतिथि हुनुहुन्छ बागलुङ क्षेत्र नम्बर 1 बाट सङ्घीय प्रतिनिधि सभामा निर्वाचित सांसद सुशील खड्का। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुशील खड्का यो निर्वाचनमा निर्वाचित हुनुभयो। हुन त यो पटक 182 जना सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व गरिरहनु भएको छ। तर रासोपाले टिकट दिएका र निर्वाचित सांसदहरूलाई छुट्याएर हेर्न भने अधिकांश सांसदहरू विदेशमा गएर पढेका, देशमा आएर केही गरेका र आफ्नो क्षेत्रको विज्ञहरूलाई रासोपाले यो पटक सांसद बनायो। आरोप त यो पनि लाग्यो, रासोपाबाट सांसद बन्नका लागि या उम्मेदवार बन्नका लागि आर्थिक रूपमा एकदमै समृद्ध, व्यावसायिक पृष्ठभूमिको हुनुपर्नेदेखि लिएर विवादित मान्छेलाई पनि रासोपाले उम्मेदवार बनायो भन्दै गर्दा हातका सबै औँला बराबर हुँदैनन् र हिजोको पृष्ठभूमि के थियो भन्ने मात्रै विषय पनि होइन, आज र भोलिको यात्रा उसले कसरी गर्छ र आफ्नो भूमिका कसरी निभाउँछ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। तर सुशील खड्काको हकमा हेर्ने हो भने बागलुङ, जसको भौगोलिक आकारलाई समग्र नेपालको भौगोलिक आकारसँग तुलना गरेर सानो नेपाल भन्ने गरिन्छ। दुईवटा संसदीय निर्वाचन क्षेत्र छ बागलुङमा, त्यसमध्ये एक नम्बर क्षेत्र जहाँ विगत लामो समयदेखि नेपाली कङ्ग्रेसले धेरै पटक निर्वाचन जित्ने र बागलुङमा राष्ट्रिय जनमोर्चाको समेत प्रभाव भएको ठाउँ मानिन्छ। तर त्यो ठाउँमा निर्वाचन हुँदै गर्दा धेरैको आँखा नपरेको हुनसक्छ या स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बागलुङबाट अपेक्षा के गरेको थियो। तर सुशील खड्का जो आजभन्दा 12 वर्ष अगाडि अमेरिकामा अध्ययन पुरा गरेर नेपाल फर्कनुभयो, नेपालमा आएर प्राज्ञिक र व्यावसायिक काम गरिरहनु भएको थियो, उहाँ निर्वाचन अगाडि बागलुङ जानुभयो, निर्वाचनको लागि गर्नुपर्ने सुपरिवेक्षण गर्नुभयो र चुनाव जित्ने निश्चित आफ्नो मनोबलका साथ उहाँ निर्वाचनमा जानु पनि भयो र चुनाव जितेर आउनुभयो। यति बेला सरकार बन्यो, सम्भवतः एउटा विज्ञका रूपमा उहाँलाई मन्त्रीको अपेक्षा हुन सक्थ्यो, संसदीय समितिको सभापतिको अपेक्षा हुन सक्थ्यो, तर संसदमा कानुन बनाउने ठाउँमा त उहाँ हुनुहुन्छ नै। अब उहाँको भूमिका बागलुङका जनताका लागि र कानुन बनाउने हकमा नेपाली जनताले उहाँबाट के पाउँछन्? एउटा इन्जिनियर, एउटा आर्थिक विषय पढेको र लामो समय व्यावसायिक सफलता हासिल गरेको, अझ भन्यो भने उहाँको गजबको कुरा चाहिँ फोहोरलाई मोहर बनाउने विज्ञ पनि हो उहाँ। त्यही कारणले पनि उहाँको विज्ञता कसरी अब प्रयोग हुन्छ भनेर आजको प्रश्न प्रश्न सोध्छौँ सुशील खड्कालाई। स्वागत छ तपाईँलाई।
Thank you, thank you very much राजेन्द्रजी, प्रश्न प्रश्नमा बोलाउनु भएकोमा।
यहीँबाट सुरु गरौँ होइन? म तपाईँ निर्वाचनमा गइरहँदाखेरिमा देशभरका संसदीय निर्वाचन क्षेत्रहरूमा विभिन्न राजनीतिक दलहरूबाट उठेका उम्मेदवारहरूका बारेमा मूल्याङ्कन गर्दै गर्दा, उनीहरूका बारेमा पढ्दै गर्दा, सूचना लिँदै गर्दा बागलुङ क्षेत्र नम्बर 1 मा चाहिँ रासोपाले उठाएका उम्मेदवार विज्ञताका हिसाबबाट एउटा इन्जिनियर, त्यसै गरी आर्थिक पाटो एकदमै राम्रो अध्ययन गरेको, अमेरिकामा गएर त्यसको डिग्री हासिल गरेको, अमेरिकाबाट फर्किएर आएर यहाँ पनि उद्यमीका रूपमा आफ्नो छवि बनाएको व्यक्तिलाई उठाएको छ भन्दै गर्दा म यो चुनाव सकिएपछि पनि तपाईँलाई खोज्दै खोज्दै तपाईँकोमा पुगेको थिएँ र आज हामी संवादका लागि यसरी तयार भयौँ। यो यात्रा तपाईँका लागि, खास गरी यो पछिल्लो दिनको यात्रा आफैलाई कति अकल्पनीय जस्तो लाग्दैन?
एकदमै अकल्पनीय पनि होइन। मेरो जस्तो हजुरले भने जस्तै म पढ्नको लागि चाहिँ म मेरो ब्याचलर्स र मास्टर्स हायर एजुकेसन भन्नु पऱ्यो। नेपालमा +2 सकेपछि चाहिँ 2005 मा म अमेरिकामा पढ्न गएँ। इन्जिनियरिङ अन्डरग्राड, त्यसपछि मास्टर्स चाहिँ मैले चाहिँ economic development, graduate program in economic development भन्छ त्यो, त्यसमा पनि बिजनेसको पनि कम्पोनेन्ट ठुलो थियो। त्यो गरेर त्यो पढ्ने क्रममा र जाने क्रममा पनि मेरो सोचाइ चाहिँ नेपालमै फर्किने, आफूले सिकेको सिप, ज्ञान र सकेसम्म पुँजी पनि भयो भने त्यो सबैलाई बोकेर नेपालमै फर्किने भन्ने नै थियो स्टार्टिङमा जाने बेलामै। त्यो I was very clear on that.
र अमेरिकामा गइसकेपछि पनि त्यो पढ्ने क्रममा, काम गर्ने क्रममा पनि कसरी यो सिपलाई, कसरी यो ज्ञानलाई चाहिँ मैले नेपालमा लगेर चाहिँ युज गर्न सक्छु त भन्ने चाहिँ त्यो मेरो ब्याक इन the mind सधैँ आइरहेको थियो। मेरो डिसिजन्सहरू जति पनि अब मैले पढ्ने विषय रोज्नेदेखि लिएर काम गर्ने ठाउँ, गर्ने सङ्गतहरू र प्रोफेसरहरूसँग चाहिँ गर्ने इन्टरेक्सन्सहरू, ती सबैमा चाहिँ ए होइन, यो त लगेर देशमै लगेर खन्याउनुपर्छ, त्यहीँ गर्नुपर्छ, त्यही थियो। र
तपाईँले यसो भन्दै गर्दा अब कतिपयलाई चाहिँ के लाग्छ भने, तपाईँ र म अनौपचारिक कुराकानी गर्दा पनि हामीले त्यो पाटोमा पनि छलफल गरेका थियौँ, होइन?
हजुर।
अधिकांश मान्छे चाहिँ भन्ने बेला के भन्छन् भने, आज पनि उनीहरू विभिन्न मुलुकमा काम गरिरहेका छन् भने मलाई त खासमा देशै फर्किनु मन थियो पढाइसकेर, तर विभिन्न बाध्यताले मिलेन अथवा देशमा वातावरण छैन, त्यो भएर म नगएको, होइन? दोष चाहिँ अर्कोको थाप्लोमा थोपर्दिने हुन्छ। र जो मान्छे फर्केर आयो उसले चाहिँ आफूलाई अलि माथि राख्नका लागि के भनिदिने गर्छ भने, म खास चाहिँ जानु अगाडि नै फर्किने निर्णयका साथ गएको थियो, त्यो भएर समयमा फर्किएँ नि भनिदिने, होइन? तपाईँले मलाई भन्नुभएको थियो नि, यसो भन्दा फेरि मान्छेहरूले मलाई चाहिँ अलि आडम्बरी कुरा गर्यो भन्लान् भनेर।
त्यसमा चाहिँ त्यसको पनि मसँग प्रष्टाइ छ। ट्र्याक रेकर्ड हेरौँ न, जस्तो म अमेरिकामा गइयो, पहिलोपटक म 1.5-2 वर्षमा फर्केँ पहिलोपटक चाहिँ। त्यसपछि त अन एन एभरेज 6 महिना 1 वर्षमा चाहिँ I was coming back के। तर त्यो आउँदाखेरि पनि त्यो यत्तिकै होइन, I always came with projects, होइन? यहाँ आउँदाखेरि पनि मलाई अहिले पनि याद छ कि हाम्रो त्यति बेला अर्थमन्त्री चाहिँ ऊ हुनुहुन्थ्यो, के अरे बाबुराम भट्टराई। र म चाहिँ असार साउनको बेला होइन, म सायद असार साउनकै बेलामा थिएँ क्या, म आउँदै थिएँ फ्लाइटमा, अनि माथिबाट हेर्दाखेरि चाहिँ हरेक गाउँमा चाहिँ त्यो बाटो पुगेको खनेको देखिन्थ्यो क्या। ए बाफ्रे, किन म 5मा जाँदाखेरि चाहिँ त्यस्तो थिएन, होइन? अनि आउँदाखेरि चाहिँ ए होइन, देशमा चाहिँ केही भइरहेछ, त्यो माथि प्लेनबाट देखिन्थ्यो क्या।
तर त्यो डोजर लाएर
हो, त्यो के लाउन चाहिँ के लगाएको थियो, तर माथि प्लेनबाट चाहिँ जब तपाईँ छिर्नुहुन्छ, नेपालको बोर्डर छिर्नुहुन्छ काठमाडौँ आउने बेलासम्म, होइन? सो मलाई त्यो पनि अहिलेसम्म पनि यादगार छ, किन भन्दाखेरि चाहिँ त्यो कुन एङ्गलबाट हेरियो त भन्दाखेरि चाहिँ यो समथिङ is happening, होइन? And I really want to be a part of it एउटा, र पार्ट अफ it हुनुभन्दा पहिला चाहिँ विटनेस पनि त गरौँ न, आफैले नै तपाईँको चाहिँ गएर फिल गरेर प्रत्यक्ष नै हेरौँ भन्ने, होइन? त्यही भएर मेरो चाहिँ ट्र्याक रेकर्ड छ त्यसमा चाहिँ। हो, अरूले भन्ने कुरा त रोक्न सकिँदैन।
तर तपाईँले यसो भन्दै गर्दा दुईटा चिज चाहिँ परिवारले भन्न सक्ने कुरा हुन्छ होला, होइन? एउटा चाहिँ अमेरिका हामी जसलाई कुरा चाहिँ के गर्छौँ भने, मलाई त मैले आजसम्म डिभी भरेकै छैन, या मैले अमेरिका जान अप्लाई गरेकै छैन, मलाई जानु पनि छैन, म त यही देशमा बस्ने हो भन्ने। तर केही कारणले मौका पायो भने चाहिँ बुरुक्क उफ्रिएर जाने, होइन?
जाने, हजुर।
मनभित्र एउटा कुरा र मनमा व्यवहारमा चाहिँ अर्को कुरा।
व्यवहारमा चाहिँ अर्को,
हाम्रो अधिकांशको त्यस्तो प्रचलन छ। तर तपाईँ फर्केर आउने निर्णय गर्दा या तपाईँ फर्केर आउँदा तपाईँको परिवारले, तपाईँको आफन्तले कोही कोहीले चाहिँ तपाईँलाई चाहिँ होइन त बौलाएको किन आएको?
त्यस्तो त सुन्नु पर्थ्यो।
हाम्रो समाजको
छ, त्यो त हाम्रो यथार्थ हो, यथार्थ छ, त्यो त अहिले पनि त हाम्रो समाजको स्ट्रक्चरल प्रब्लम हो त्यो। त्यसलाई चाहिँ अब ओभरनाइट चेन्ज गर्न सकिन्न। मलाई पनि त्यस्ता कुराहरू आउँथ्यो, तर मैले त सुरुमा सबै कुरा प्रष्टसँग मेरो बुवा अहिले चाहिँ स्वर्गीय हुनुभयो, 7-8 महिना जति भयो, होइन, उहाँलाई प्रष्ट रूपमा नभनिकन है यस्तै यस्तै गोलमटोल गोलमटोल ल आउनु यस्तै छ प्रोजेक्ट लिएर आएको भन्ने, अनि त्यसै जान्छु होला त खासै भनेको थिइनँ, तर जे होस् मेरो यहाँ काम छ, काम लिएर आएको भन्ने हिसाबले आयो।
म जान्छु होला, होइन,
अनि त्यसपछि आउने बित्तिकै मेरो बिहे पनि भयो, होइन, त्यसले गर्दा एउटा अलिकति सजिलो नै भयो। अनि त्यो चाहिँ प्रश्नहरू चाहिँ मैले चाहिँ धेरैचोटि
एउटा त्यो भयो मान्य सुशील खड्का।
हजुर।
दोस्रो चाहिँ जुन बिन्दुमा आएर तपाईँ राजनीतिमा प्रवेश गर्ने निर्णय गर्नुभयो नि, तपाईँले मसँग भनेको अर्को एउटा चिज पनि मलाई याद छ।
हजुर हजुर।
जुन दिन बालेन शाह काठमाडौँको मेयर बन्ने निर्णय गर्नुभयो, या अघिल्लो स्थानीय चुनावबाट, गएको स्थानीय चुनावबाट स्वतन्त्रहरू समेत देश बदल्नका लागि या केही व्यावसायिक मान्छे समेत राजनीतिमा होमिए, त्यो यात्रामा त्यति बेलै सहभागी भइएन, अ टाइप अफ रिग्रेट होइन?
हजुर, हजुर, हो, हजुर त्यो त्यति बेला चाहिँ हामीले अन्डर करेन्ट चाहिँ नबुझेको जस्तो लाग्यो मलाई चाहिँ। त्यो मैले पछि चाहिँ आफूलाई चाहिँ रिफ्लेक्ट त गर्नु पऱ्यो नि, अब अहिले त हामी पब्लिक
अर्थात् रिस्क लिन चाहिँ त्यति धेरै तयार
रिस्क पनि भयो, त्यो रिस्क पनि नभनौँ भन्छु म त, रिस्क लिन सक्छु मेरो व्यक्तिगत है, यसलाई फेरि अरू यता नलिदिउँ होइन, त्यो रिड नै गर्न सकिएन त्यति बेला चाहिँ, होइन, किनभने त्यो
हामी त एकदम धेरै त्यति बेलाको म आफैले आफैलाई इभ्यालुएट गरेर या आत्मसमीक्षा गर्दा चाहिँ न हामीले हर्क साम्पाङलाई कुनै बिन्दुमा खोज्यौँ, न हामीले बालेन शाहलाई कुनै बिन्दुमा खोज्यौँ।
हो हजुर, हजुर।
गोपी हमाल चाहिँ हामीले नाम सुनिरहेको कारणले उहाँ व्यावसायिक रूपमा पहिलेदेखि नाम चलेको मान्छे भए नाताले अलिअलि उहाँलाई हामीले गन्यौँ र हामी सञ्चारकर्मीका रूपमा त्यो पनि काठमाडौँ र वातानुकूलित स्टुडियोमा बसेर काम गर्नेहरूलाई त यी पात्रहरू गणनामै थिएन।
हो, गन्यौँ। हजुर हजुर, हो, एक्ज्याक्टली। हाम्रो चाहिँ त्यतातिर चाहिँ सोच नै आउन सकेन। जस्तो त्यो भन्दै गर्दाखेरि कस्तो भने मैले चाहिँ अघि भने नि, we basically missed it के होइन। त्यसमा अब हाम्रो दिमागमा, हाम्रो आँखामा धेरै मल्टिपल बायसेसहरू पनि हुनसक्छ होइन। ए यस्तो पनि होला र भन्ने पहिले नै तपाईँको चाहिँ त्यो बायसेसले गर्दा त्यहाँसम्म पुग्याएन हुनसक्छ। तर कम्प्लिटली मेरो उसमा चाहिँ त्यो पनि थिएन। जस्तो त्यो भइरहेछ भन्ने नै थाहा भएन क्या, म त त्यसरी भन्छु।
तर तपाईँको हकमा चाहिँ तपाईँ हुन चाहिँ यसलाई हामी जात, धर्म, वर्ग, वर्ण यता नजाउँ, तथापि बागलुङको त्यो बागलुङ बजार क्षेत्रको तपाईँहरूको घर भएको क्षेत्रलाई गुठी भन्छन् होइन?
हजुर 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 हजुर, गुठी, हजुर हजुर
त्यो बागलुङको बागलुङ बजार क्षेत्रको खड्काहरू भने पछाडि उनीहरू चाहिँ राजनीतिक रूपमा चाहिँ पहिल्यैबाट कुनै न कुनै रूपमा सक्रिय, अझ भनौँ उनीहरूको प्रभुत्व चाहिँ त्यो क्षेत्रमा रहँदै आएको।
हजुर हजुर, एकदमै, हजुर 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 हजुर
तर तपाईँको आफ्नो चाहिँ सुरुवाती हेऱ्यो भने तपाईँ 8 कक्षासम्म एउटा स्कुलमा पढ्नुभयो, 9 कक्षा अर्को स्कुलमा पढ्नुभयो, 10 कक्षा फेरि चितवन गएर पढ्नुभयो, 12 कक्षा पढ्न काठमाडौँ आउनुभयो, त्यसपछि अमेरिका जानुभयो।
हजुर, हो, अर्को स्कुलमा, हजुर हजुर, आउनुभयो अमेरिकाको, हजुर,
सामान्य मेरो बुझाइमा हेर्दा चाहिँ तपाईँ राजनीतिक रूपमा कुनै सङ्गठनमा लाग्नु भएन होइन, फर्केर आएर पनि व्यवसायमा लाग्नुभयो, राजनीतिमा खासै लाग्नु भएन, दलमा जोडिनु भएन।
छैन छैन, हजुर, व्यवसायमा लागि। हजुर, यस्तो भयो तपाईँको चाहिँ here and there support गरियो होइन। जस्तो त्यो पनि मोस्टली चाहिँ तपाईँको चाहिँ कहिले भने 79कै बेलामा हो, तपाईँको अलिकति त्यति बेलाको अब लिबरल डेमोक्रेटिक फोर्सहरूलाई चाहिँ सपोर्ट चाहिँ गरेको, मोरल सपोर्ट, त्यो एक्ज्याक्टली नामै लिँदाखेरि चाहिँ होइन त्यो।
त्यो त नेपाली कङ्ग्रेस भनौँ न,
तर हामी चाहिँ अर्को अर्को फ्रन्टतिर चाहिँ थिएनौँ त, हाम्रो के अरे फ्यामिली त्यो ब्याकग्राउन्ड लेगेसी पनि थिएन, ब्लाइन्डेड चाहिँ त्यतातिर नै थियो एकदमै। तर म एउटा कुरा चाहिँ भन्छु, तर म अमेरिकामा पढ्दाखेरि चाहिँ I was very involve in the स्टुडेन्टको उसमा चाहिँ वेलफेयर भन्नु पऱ्यो, स्टुडेन्ट वेलफेयर पोलिटिक्स भनिन्छ त्यसलाई, स्टुडेन्ट वेलफेयर मुभमेन्ट भन्नु पऱ्यो होइन।
मुभमेन्ट।
म चाहिँ ब्याचलर्स गर्ने बेलामा मेरो इन्जिनियरिङ कलेज अफ इन्जिनियरिङबाट मैले निर्वाचित नै म सेनेटर हो। त्यहाँ स्टुडेन्ट युनियन हुन्छ, प्रेसिडेन्ट हुन्छ, हाम्रो यहाँ के अरे सोभियोको सभापति भने जस्तै I was a elected senator. अनि दुईजना पाउँथ्यो, म र मेरो क्लासमेट ओवेन मकार्थी भन्ने, उहाँ साथी चाहिँ अहिले स्टेट अफ मेनको चाहिँ गभर्नरको प्रत्याशी हुनुहुन्छ बाहिर, हामी क्लासमेट होइन। पछि उहाँ चाहिँ स्टुडेन्ट बडीको प्रेसिडेन्ट पनि हुनुभयो, हामीले पनि भोट हाल्यौँ उहाँलाई चाहिँ होइन। तर त्यहाँ चाहिँ स्टुडेन्टको वेलफेयरकै कुरा हुन्थ्यो, मेनली इन्टरनेसनल स्टुडेन्ट्सहरूको, त्यो त कम्प्लिटली फरक
हामी कहाँ भन्दा डिफ्रेन्ट चाहिँ त्यो के हो भने त्यहाँ चाहिँ उनीहरू विद्यार्थीको हक हितको, पढाइको गुणस्तरको, रिसर्चको, या शिक्षकले कति पढायो या कति दिन सक्यो, कलेजको वातावरणको यो विषयमा छलफल गर्छन्, अर्थात् टेबल टक गर्छन्।
हो। एक्ज्याक्टली, हजुर, हो हो, एक्ज्याक्टली, वातावरणको छलफल हुन्छ, एक्ज्याक्टली हो, एक्ज्याक्टली।
हामी चाहिँ पार्टीको झोला बोक्छौँ।
यहाँ चाहिँ कम्प्लिटली फरक छ। त्यो नै हाम्रो पार्टीले पनि अहिले चेन्ज गर्न खोजेको। हामीले चाहिँ स्टुडेन्ट युनियनलाई चाहिँ पार्टीगत भन्दा पनि एउटा स्टुडेन्ट वेलफेयर काउन्सिल चाहिँ हुनुपर्छ त्यो, किन संसारभरि नै चाहिन्छ त्यो चाहिँ, किन विद्यार्थीले पढेको मर्का चाहिँ कहाँ गएर चाहिँ कुरा राख्ने त होइन।
त्यसकै लागि कलेक्टिभ बार्गेनिङ गर्ने या कलेक्टिभ माग राख्ने एउटा साझा संस्था त चाहियो चाहियो।
त्यो त इन्स्टिट्युसन त चाहिन्छ, त्यो प्लेटफर्म चाहिन्छ। त्यस्तै मैले चाहिँ त्यहाँ अन्डरग्राडमा गर्दाखेरि चाहिँ सेनेटर भएर पनि रिप्रेजेन्ट गरेँ। त्यसै मैले मास्टर्स गर्ने बेलामा चाहिँ भ्यान्डरबिल्टमा पढ्दाखेरि पनि म चाहिँ स्टुडेन्ट बडीको, ग्रेजुएट स्टुडेन्ट बडीको भाइस प्रेसिडेन्ट नै भएको, इलेक्टेड। तर त्यो चाहिँ पब्लिक, हजुर
भनेको यसरी भनौँ, यहाँ काठमाडौँमा या तपाईँ म्याग्दी, बागलुङ र चितवन हुँदाखेरिमा चाहिँ नेपालमा एउटा फरक चाहिँ के छ भने निजी विद्यालयमा पढेका विद्यार्थीहरू चाहिँ राजनीतिक गतिविधिहरूमा त्यति धेरै इन्भल्भ हुँदैनन्।
हजुर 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 हजुर, हुँदैनन् भन्ने छ, हो
उनीहरूलाई चाहिँ होमवर्क गर्ने, क्लास वर्क गर्ने होइन, पढ्ने त्यो कुरा बढी महत्त्वपूर्ण हुन्छ।
हजुर, हो हो,
त्यसपछि तपाईँ काठमाडौँ आए पछाडि पनि 11-12 निजी कलेजमै पढ्नुभयो, त्यहाँ पनि त्यति इन्भल्भ हुनु भएन।
निजी कलेज मैले छ त्यहाँ त छँदै थिएन, प्लेटफर्मै थिएन। हजुर
तर तपाईँ जब अमेरिकाका युनिभर्सिटीमा गएपछि इन्जिनियरिङ या तपाईँ मास्टर्स गर्दाको बेलामा चाहिँ तपाईँको मनभित्र काहीँ न काहीँ समाजसेवा, काहीँ न काहीँ तपाईँ यो राइट मुभमेन्ट भन्छ नि, अधिकारको,
हजुर हजुर हजुर, हो, so waiting for the right moment एकदमै त्यो थियो।
त्यो चाहिँ रहेछ होइन?
म तपाईँलाई एउटा इन्सिडेन्टै सेयर गर्छु। तपाईँको म स्टुडेन्ट बडीको सेनेटर थिएँ जस्तो लाग्छ मलाई, 2008मा हुनुपर्छ। त्यो बेला गगन थापा चाहिँ कन्स्टिट्युसन एसेम्ब्लीको चाहिँ मेम्बर हुनुहुन्थ्यो पहिलो जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यति बेला पहिलोको ऊ चाहिँ समानुपातिकबाट।
त्यो चाहिँ उहाँ समानुपातिक
म चाहिँ त्यो हाम्रो स्टुडेन्ट बडीमा चाहिँ उहाँलाई चाहिँ लिएर जानुपर्छ नेपालको चाहिँ भनेर यहाँ नेपालमा आएको बेलामा नाङ्लो बेकरीमा पनि भेट भएको छ कि।
ए गगनलाई तपाईँ आइदिनु पऱ्यो हाम्रो युनिभर्सिटीमा।
भन्न खोजेको चाहिँ त्यस्तो त्यो कुरा चाहिँ खासै टाढा चाहिँ पुगेन, तर त्यसलाई पनि हामीले कहाँ लगेर जोड्न सकिन्छ त भन्दाखेरि चाहिँ होइन, अहिले त यङ ब्रिड आएको छ नेपालमा, गगन थापा जस्तो भर्खर यङ मान्छे पनि पार्लियामेन्ट रिप्रेजेन्ट हुनुभएको छ होइन, there is a hope. अब हामी जस्तो युवाहरूले पनि देशमा फर्केर चाहिँ गएर फेरि काम गर्ने वातावरण बन्छ कि, त्यति बेलाको एउटा त्यो नाइभ भन्छु म चाहिँ, होइन, त्यो चाहिँ थियो।
तर how do you
हजुर,
rethink or how do you realize about त्यति बेला तपाईँले के भनेको भने गगन थापा जस्ता यङ पनि अब राजनीतिमा आयो, निर्वाचित भयो।
यस, हो हो, हजुर,
अब आज त्यही भन्ने मान्छे या सोच्ने मान्छे सुशील खड्का, you're around 40 होइन, 40को हाराहारीमा हुनुहुन्छ, तपाईँ त्यहाँ पुगिसक्नुभयो।
त्यो मान्छे म त्यहाँ पुगेको छु। हजुर, 40, हजुर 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 हजुर।
यो पनि गजबको चक्र रहेछ नि।
यो तपाईँको त्यही हो, तपाईँको चाहिँ कस्तो, मैले चाहिँ यसलाई चाहिँ कसरी लिन्छु त भन्दाखेरि कुनै पनि घटनाहरू कुनै पनि ऊ चाहिँ यत्तिकै चाहिँ हुँदैन, ब्याकमा चाहिँ धेरै होमवर्कहरू भएको हुन्छ। जस्तो अहिले चाहिँ जुन रास्वपाले जुन म्यान्डेट पायो नि, यो पनि त लास्ट 10-15 इयर्सको चाहिँ मेकिङ हो नि त, किनभने फ्रस्ट्रेसन त म्यासिभ थियो नि त जनतामा, त्यो
अझ बढीको झन्डै स्पेसियली यस्तो भन्नुपर्छ होला, 64मा हामीले गणतन्त्र पछिको चुनाव गऱ्यौँ होइन, 69मा गएर हामीले संविधान सभाबाट संविधान दिन सकेनौँ र हाम्रो ध्यान चाहिँ आर्थिक समृद्धि या मुलुक बनाउने, जनताका माग मुद्दा सम्बोधन गर्नेतिर एकदम कम गयो होइन।
गऱ्यौँ। हजुर हजुर, सकेनौँ, हो, कम गयो, हजुर,
त्यो बिचमा संविधान त जारी गऱ्यौँ।
गऱ्यौँ,
संविधान चाहिँ कानुनका हिसाबले तपाईँ हामीलाई महत्त्वपूर्ण हुन्छ, तर जनताको भात तरकारी दालको काम त्यसले गर्दैन, हो डेलिभरी खोज्छ नि त।
हो हो हो, जनताले त डेलिभरी नै खोज्ने हो। मैले चाहिँ त्यो 10-12 वर्ष कहाँ लगेर जोड्न खोजेको भने जस्तो तपाईँको चाहिँ एउटा 74मा त एउटा रिजाउन्डिङ मेजोरिटी आएको थियो नि त, त्यसले चाहिँ मैले त्यो आस्पेक्टबाट हो, तर उहाँहरूले चाहिँ डेलिभरी गर्न जस्तो हामी जस्तो मान्छेलाई त उहाँहरूले राम्रो गरिदिएको भए त हामी चाहिँ we had already other things to do कि होइन, तर
यस दुईवटा, तथापि उहाँहरू गठबन्धन हो, पछि एउटै दल बन्नुभयो। Never come to the politics, किनभने आफ्नो पेसामा, आफ्नो व्यवसायमा, आफ्नो विज्ञताको काम गरिरहेको हुन्थ्यो नि।
एक्ज्याक्टली गरिराखिन्थ्यो हामीले, किनभने हामीलाई त we have so many other things that we really enjoy के इन लाइफ होइन।
या
तर अहिले चाहिँ हाम्रो समाजमा, हाम्रो देशमा चाहिँ कस्तो अवस्था आइदियो त भन्दाखेरि चाहिँ people like us, people like me, we really need to step up के, किनभने स्टेप अप गर्नलाई पनि एउटा राइट इन्ग्रिडियन्ट बनिसकेको थियो, माहौल बनाएको थियो।
हो, त्यो बिन्दु, त्यो मोमेन्टको अलिकति कुरा गरौँ न।
हजुर हजुर हजुर
this is the एउटा त तपाईँले भनिसक्नुभयो होइन, मैले संयोगले तपाईँसँगै तपाईँको निर्वाचन र्यालीमा हिँड्नु भएको थियो, जिल्ला पनि एउटै हो, मेरो प्रश्नमा पनि छ, भोट चाहिँ तपाईँलाई प्रकाश सपुतले मागिदिनु भयो, सांसद चाहिँ तपाईँहरूले प्रकाश सपुतलाई बनाउनु भएन होइन।
हजुर हजुर, ए हजुर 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 हजुर, हो हो हो, दुःखद, हजुर
प्रकाश सपुतले आफू सांसद हुन नसके पछाडिको एउटा स्ट्याटस, लामो स्ट्याटस लेख्नुभयो, त्यस पछाडि तपाईँ बसेकै सिटमा राखेर उहाँसँग मैले प्रश्न गरेँ, त्यहाँ उहाँले लेख्नु भएको थियो होइन,
हजुर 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 हजुर,
64को गणतन्त्र प्राप्तिको अभियान पछि पनि म साक्षी बन्न सकिनँ, त्यति बेला पनि मलाई रिग्रेट फिल हुन्थ्यो, माओवादी आन्दोलन, त्यो बेलाको प्राप्ति, समावेशिता होइन, यो सबै कुरामा।
सकिनँ, हजुर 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 हजुर,
बालेन शाह मेयर निर्वाचित हुँदा पनि त्यो मोमेन्ट मिस गरेँ जो तपाईँसँग मिल्छ होइन।
ए हजुर, मिस गरेँ like same like I did. हजुर हजुर,
र त्यसकारण अहिले चाहिँ म आफैले उहाँहरूसँग कुरा गरेर I want to go with you, म तपाईँहरूसँगै यो यात्रामा जान चाहन्छु भनेको थिएँ, तथापि यो मौका पाइनँ भन्नुहुन्थ्यो।
यस, हजुर
तपाईँले पनि एउटा त्यो मोमेन्ट चाहिँ सम्झिनुहुन्छ सुशीलजी, अब चाहिँ let's step up,
हजुर, त्यो छ। I have a very clear memory, कुन दिन भयो र ठ्याक्कै कहाँ भयो छ, त्यो चाहिँ धेरै तपाईँको यही ठाउँको नजिकै भएको छ त्यो चाहिँ।
किनभने तपाईँलाई राजनीति चाहिँ हो, तपाईँलाई राजनीति अलिक दुःख लाग्ने घटना चाहिँ किन पनि हो भने, अब तपाईँ सम्झिन चाहनुहुन्थ्यो चाहनुहुन्न थियो, तपाईँको परिवार चाहिँ माओवादी सशस्त्र द्वन्द्वबाट एकदमै प्रताडित परिवार हो।
हजुर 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 हजुर, एकदमै हामी, हजुर, हो हो,
तपाईँहरूको घर जग्गा सबै लुट्नेदेखि लिएर अपहरणै गरेको, दसैँको फुलपाती भनौँ न होइन, त्यस्तो घटना भोगेर आएको, त्यसले गर्दा यो राजनीति चाहिँ कति होइन यसले दुःख दिएको छ, पीडा दिएको छ हुनु भइरहेको परिवार, तर you can it.
हजुर हो, मेरो बुवालाई त अपहरण नै गरेर सप्तमीको दिनमा, दस फुलपातीको दिनमा, हजुर, एकदमै एकदमै एक्ज्याक्ट।
ल भन्नुहोस् त, त्यो तपाईँले यो चाहिँ यही नजिकै थियो भनेर
तपाईँको अब हो एकदम यस्तो छ, जस्तो अब मैले भने नि हामी चाहिँ we are helping in one way or the other, कुनै एउटा चाहिँ पुरानो प्लेटफर्मलाई पनि थियो, तर 2079को कुरा जुन हाम्रो उपनिर्वाचन भयो नि तनहुँमा जब राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यू चाहिँ राष्ट्रपति भएपछि जुन खाली भएको, त्यसमा चाहिँ जब डाक्टर स्वर्णिम वाग्ले चाहिँ त्यहाँ जाने, काङ्ग्रेस छोडेर बनेर हो, अब त्यसमा चाहिँ we are very involve स्टार्टिङदेखि नै, होइन अब यो त अति भयो, किन
काङ्ग्रेस छोडेर रासोपा बन्ने र रासोपाबाट सांसद उठ्ने, त्यसको कारण चाहिँ तपाईँको स्वर्णिम वाग्लेसँग चिनजान थियो, बसुट थियो।
त्यो एउटा चिनजान त एउटा पाटो मात्रै हो, अफकोर्स चिनजान भएको हुनाले गफ बढी हुने भयो होइन, त्यही भएर एक्सेसको कुरा गफ गर्न पाइयो होइन। तर त्योभन्दा पनि कस्तो भने जुन हिसाबले त्यहाँ पोलिटिकल तपाईँको चाहिँ मिसकल्चर के, म ब्याड कल्चर भन्छु नि, जस्तो अब जुन त्यो पार्टीमा चाहिँ जसरी चाहिँ कर्नरिङ गर्ने, कम्प्लिटली तपाईँको चाहिँ लखेट्ने नै होइन,
नेतृत्वको विरोध गर्छ या नेतृत्वले भनेको मान्दैन, नेतृत्वको चाकडी गर्दैन, बिहान जी हजुरी गर्दैन भने त्यसलाई चाहिँ
एक्ज्याक्टली। त्यो व्यतिथिको बारेमा त म धेरै बोल्नु परेन होइन, तपाईँले जनताले पनि बुझिसक्यो। त्यो शिकार चाहिँ हामी जस्तो जो चाहिँ साँच्चीकै गर्छु भन्ने मान्छे, हामीलाई त केही पनि इन्ट्रेस्ट छैन कि। जस्तो मैले आफूलाई पनि भन्दाखेरि मैले I know Doctor Swarnim Wagle for long time होइन, उहाँमा पनि केही पनि छैन क्या, उहाँलाई चाहिँ देशलाई बनाउनु पर्छ छैन, उहाँलाई चाहिँ financial interest other than देश चाहिँ समृद्ध बन्नु पऱ्यो र he wants to be a part of this मुभमेन्टमा र हिस्ट्रीमा चाहिँ म चाहिँ गर्न सक्छु भन्ने चाहिँ उहाँमा चाहिँ त्यो विश्वास पनि छ र क्षमता पनि छ, उहाँले चाहिँ त्यो देखाइसक्नु भएको छ।
राजनीति गरेर कमाउनु पर्ने छैन उहाँलाई।
त्यस्तो मान्छेलाई पनि हाम्रो पोलिटिकल कल्चरले, पोलिटिकल तपाईँको जुन त्यो हाम्रो प्लेटफर्मले चाहिँ शिकार बनाउँदाखेरि चाहिँ त्यो एकदम असह्य, यो त भएन। अब यो
फेरि शिकार पनि कस्तो भने पहिला एक्सेप्ट गरिदिने, पछाडि चाहिँ उसलाई चाहिँ भिक्टिमाइज गर्ने, बरु एक्सेप्टै नगर्दै त ऊ आफ्नो ठाउँमा लाग्थ्यो नि त।
गरिदिने हो, एक्ज्याक्ट। त्यो भएपछि हुन्थ्यो, ऊ चाहिँ एन्ट्री नै नदिएको भए नि हुन्थ्यो होइन, एक्ज्याक्ट राइट कुरा गर्नु।
हो,
त्यो भएपछि यो हुँदैन। अब चाहिँ हामी चाहिँ हान्नु, धक्का लाउनुपर्छ, किनभने
त्यसो भए यसरी भनौँ, मैले तपाईँलाई बिचमा काटेँ, जस्तै श्रीराम न्यौपानेको कुरा होला, शिशिर खनालको कुरा होला, शिशिर चाहिँ अलि अगाडि हो, तर डाक्टर
हजुर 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 हजुर, त्यही 5-6 महिना तलमाथिको कुरा हो।
स्वर्णिमको कुरा होला, मनिष झाको कुरा होला, तपाईँको कुरा होला।
हजुर एक्ज्याक्टली हो हजुर।
तपाईँहरू चाहिँ हिजोका कङ्ग्रेसीहरू,
त्यति बेला ऊ भनौँ न हजुर
कुनै न कुनै रूपमा यो काङ्ग्रेसले स्वर्णिम वाग्लेलाई आज जे गरेको छ या मनिषले पनि आफ्नो दुःख सेयर गर्नुभएको छ होइन, उनीहरूलाई जे गरेको छ एक दिन गएर यो हामीलाई पनि पर्ने हो।
हजुर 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 हजुर। अब यस्तो पनि नभनौँ, यो हामीलाई नै त्यो के पल्क्यो भने के भन्छ नि त्यतातिर नजाउँ। तर यस्तो मेन सबै कुरा चाहिँ जनतालाई मैले अब अहिले त आफू आफै नै पोलिटिकली धेरै एक्टिभ भइयो जनतासँग, मेन चाहिँ फेयरनेस हो क्या। संसारभरि नै तपाईँले इतिहास हेर्नुभयो, इकोनोमिक हिस्ट्री हेर्नुभयो, पोलिटिकल हिस्ट्री हेर्नुभयो भने मान्छेले चाहिँ त्यति बेलाको स्वर्णिम वाग्ले, मनिष झा, म, शिशिर खनाललाई चाहिँ हामीले चाहिँ पोलिटिकल एनिमलको रूपमा नहेरेर एउटा जनताको रूपमा नै हेऱ्यो भने पनि is it fair to me, is it fair to the society होइन?
त्यो त प्रश्नै आजको दिनमा त प्रश्न नै किन इन्भ्यालिड भइसक्यो भने त्यसको रिजल्टै आइसक्यो क्या अब होइन।
होइन, फेयरनेस भन्ने कुरो हो, त्यो फेयरनेस भन्ने कुरो आइसक्यो एक्ज्याक्टली। त्यो चाहिँ गाइडेड चाहिँ त्यहाँबाट थियो क्या सबभन्दा। एउटा हामी त प्रिन्सिपल लेभलमा त एउटा अन्डरस्ट्यान्डिङ त हुनु पऱ्यो नि हाम्रो लेभलको मान्छेले चाहिँ होइन, क्ल्यारिटी त आउनु पऱ्यो नि।
होइन, जतिसुकै सक्षम होस् क्या, हामीले कस्तो बनायौँ भने तपाईँहरू नबनाउनु होला, तर तपाईँहरूको पनि सुरुवाती चाहिँ झन्डै त्यस्तै देखिँदैछ।
हजुर हजुर
मलाई चित्त दुखेको र चिन्ता लागेको कुरा चाहिँ अहिले तपाईँले भनेको त्यही हो होइन।
हजुर
काल बुढी चाहिँ नभनौँ होइन, कोही मान्छे मर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन, काल पल्क्यो भन्ने कुरा महत्त्वपूर्ण हो।
हजुर हजुर कुनै हजुर होइन हो एक्ज्याक्टली
हामीले हिजोको दिनमा काल पल्क्यो होइन, काल पालेर राख्यौँ, काल पालेर राख्यौँ होइन।
हजुर राख्यौँ हजुर
अहिले पनि काल चाहिँ टाउको उठाइरहेछ। त्यो चाहिँ त्यो विगतदेखि जे भयो होइन, विज्ञ ऊ एकदमै सक्षम हो, तर पार्टीको सदस्यता नभइकन उसले काहीँ मौका पाउँदैन होइन।
हजुर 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 हजुर
ऊ क्षमतावान छ, नेताको त्यो एउटा 8 कक्षा पढेको नेताको चाकडी ठोकेन र उसको कुरा जी हजुर भनेर सुनेन, मुन्टो हल्लाएन भने उसले मौकै पाउँदैन।
हजुर सुनेन भने हजुर
यो त धेरै वर्ष देखेको नि त।
त्यो धेरै पहिला देखियो। अब त्यो चाहिँ अहिलेको जुन हाम्रो जुन म्यान्डेटका साथ हामी आइया छ र तपाईँले चाहिँ गभर्मेन्टको चाहिँ तपाईँले गति हेर्नुभयो भने गभर्मेन्टको जुन डेलिभरी जति डेलिभरी भइसकेको छ र जुन डेलिभरीको पाइपलाइनमा छ र तपाईँको चाहिँ यता तपाईँको चाहिँ पार्लियामेन्टमा पनि जुन कम्पोजिसन छ त्योहरू पनि चाहिँ हामी त्यतातिर चाहिँ जानु हुँदैन, त्यो होइन। किनभने 182वटा नै जति पनि हाम्रो चाहिँ मेम्बर अफ पार्लियामेन्ट्सहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ दुई तिनवटा कुराको चाहिँ प्रश्न छ। 5 वर्ष चाहिँ तपाईँको चाहिँ फुल पब्लिक सर्भिस हो, 5 वर्ष चाहिँ दायाँ बायाँ होइन।
जस्तै
किनभने 5 वर्ष भनेको चाहिँ एक हिसाबले जस्तो मेरो व्यक्तिगत हिसाबले भन्नुहुन्छ, म चाहिँ 5 वर्ष चाहिँ एउटा ऋषि मन, सन्यासी मन लिएर आएको हो।
मैले के पाउँछु होइन,
होइन होइन, यतातिर जानै हुँदैन। मैले त पहिले म भन्ने कुरा त पोलिटिक्समा राखियो भने त त्यो त कहीँ पनि लङ टर्मै हुँदैन, सोसाइटीले चाहिँ केही पनि पाउँदैन।
तर तपाईँले त्यसो भन्दै गर्दा पनि तपाईँले 182को ठेक्का नलिनुहोस् भन्छु म, किनभने 182 मध्ये केही 82 त मैले नि भेटाएको छु होइन।
होइन, 182को चाहिँ लिँदैन। हजुर हजुर हजुर
सरकार बन्नुभन्दा अगाडि उनीहरूको एउटा ध्यान थियो, एउटा दौडादौड थियो, मन्त्री त मैले कम्तीमा पनि पाउनुपर्छ नि भनेर हिँड्थे।
हजुर
जुन दिन तपाईँहरूको अभिमुखीकरणमा सभापति रवि लामिछानेले स्पष्टसँग तिमी यो मन्त्री चाहियो भनेर भाग माग्न नदौड है, तिम्रो ग्रेड घट्छ भने पछाडि चाहिँ तिनीहरू मुख निचरेको कागती जस्तो बनाएर खै दिन्छ कि दिँदैन, म जस्तो कोही छैन।
हजुर। हजुर। हजुर।
एकजनाले त मलाई के भन्नुभएको थियो भने म पदाधिकारी पनि हो कुनै ठाउँको, म हिजोदेखि लागेको, यी अहिले आएका त भर्खर आएका तपाईँहरूलाई भने होला होइन, यिनीहरूभन्दा त मैले नपाए कसले पाउँछ, मैले PhD पनि गरेको छु।
हजुर। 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 हजुर।
त्यो धङधङ्गी त छ,
होइन, यस्तो छ, त्यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने त्यही भएर चाहिँ यसलाई चाहिँ यस्तो हो नि त, मान्छे त हामी त यही समाजको हो नि त होइन, हामी चाहिँ यही नेपाली समाजको हो, यही साउथ एसियन यही त हो नि हाम्रो चाहिँ होइन, कल्चर माइन्डसेट होइन, ती त्यस्ता तपाईँको चाहिँ एलिमेन्टहरू छ।
हाम्रो ग्राउन्ड यही हो।
तर यस्तो हुन्छ क्या, त्यो चाहिँ कस्तो त भन्दाखेरि मैले चाहिँ सधैँ भन्ने गरेको छु कि एज लङ एज हाम्रो टप लिडरसिप होइन, टप लिडरसिप भनेको त बिग चङ्क अफ पिपल छ नि त, उहाँहरूबाट चाहिँ एकदम स्पष्टता व्यवहारमा पनि आचरणमा पनि यो जुन मैले अघि भनेको कुरो छ नि त्यो भयो भने तपाईँको यो त एलिमेन्टहरू त आउँछन् र त्यो चाहिँ अहिले छ, अहिले छ।
तपाईँ यसको राइट जवाफ दिने तपाईँ राइट जवाफ दिने मान्छे हो कि होइन, त्यो तपाईँले डिसिजन गर्ने कुरा भयो।
हजुर हजुर हो
मसँग चाहिँ गभर्मेन्ट सरकार सञ्चालक दलको एउटा निर्वाचित सांसद मेरो अगाडि हुनुहुन्छ, नेता अगाडि हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँले यसको जवाफ मसँग छैन भने पनि म थप प्रश्नमा गइहाल्छु।
हजुर।
तर सुरुवाती चरणमा तपाईँले जसरी मान्छे छान्नुभयो सरकारमा या समितिको नेतृत्वमा, त्यहाँसम्म जसरी छान्नुभयो, जे आधारमा छान्नुभयो त्यो चाहिँ गुटका आधारमा छाने हो।
हजुर।
हिजो मसँग को नजिक थियो भन्ने आधारमा छाने हो।
होइन, त्यतातिर जानु हुँदैन, त्यो होइन मापदण्ड होइन, मलाई लाग्दैन होइन, त्यो लाग्दैन।
तपाईँलाई त्यस्तो लाग्छ? तपाईँलाई त्यस्तो लाग्छ?
र हिजो हाम्रो धेरै साथीहरूले पनि प्रश्न पारिदिइसक्नु भएको छ, त्यो त तपाईँको 182वटै मैले अघि नै भने नि, 182
होइन, मन्त्री हुने
होइन, यो यसो छ राजेन्द्र, म त्यसलाई प्रश्न बनाइदिउँ।
योग्यता चाहिँ के भने हिजो बालेन शाहको सल्लाहकार थियो, हिजो बालेन शाहसँग नजिक थियो, हिजो रवि लामिछानेले दुःख परेको दिन सहयोग गरेको थियो, यसरी छानिएको छ।
होइन होइन, त्यतातिर नजाउँ, त्यतातिर नजाउँ, होइन होइन होइन, छैन छैन छैन, त्यस्तो छैन, त्यस्तो छैन।
भन्नु नि त के योग्यताको आधारमा यो चिजमा चाहिँ उहाँ बेस्ट हो, त्यसकारण उहाँहरूलाई छानेको हो।
यस्तो यसमा चाहिँ मैले दुईवटा कुरा भन्छु होइन, होइन म दुईवटा कुरा भन्छु, यसमा प्रश्न पार्छु। जस्तो मैले अघि जुन 182वटा जुन हाम्रो सांसदहरू, त्यो त जनताले म्यान्डेट दिएर आएको नि त, त्यही भएर जनताबाट चाहिँ म्यान्डेटेड के अरे इलेक्टेड उसलाई चाहिँ हामीले चाहिँ अर्कै तरिकाले हेर्नु हुँदैन होइन। उहाँहरूसँग चाहिँ सर्टेन क्वालिफिकेसन्स भएर तपाईँको चाहिँ जनताले पत्याएर म्यान्डेट दिएर यहाँ आउनुभएको छ, त्यही भएर
त्यो चाहिँ कमन, त्यो चाहिँ कमन एक्स्ट्रा छ मसँग एक्स्ट्रा छ।
कमन भयो। त्यसपछि एकछिन पख्नुहोस्, म होइन होइन म
होइन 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 होइन, म तपाईँसँग तपाईँलाई मैले रोक्नै पर्ने किन भयो भने नि, माइन्ड नगर्नु होला, रोक्नै पर्ने के भयो भने तपाईँहरूले चाहिँ 182 जना जो निर्वाचित भएर आउनु भएको छ, म तपाईँसँग सहमत छु।
होइन म अघिको चाहिँ म अघिको चाहिँ एन्सर दिन्छु। हजुर हजुर,
सांसद निर्वाचित भएर आएको मान्छे हरेक प्रधानमन्त्री र मन्त्री हुन क्यापेबल छ, अर्थात् क्यापेबल पनि नहुन लायबल छ भनौँ न, लायबल छ होइन,
क्यापेबल तपाईँको निर्वाचित त जस ऊ चाहिँ उसको लागि चाहिँ ऊ क्वालिफाइड भयो कि।
होइन त?
हजुर
मानव
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ, सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
राष्ट्रिय सभाको सदस्य छ अर्को 59 होइन, अहिले 58 जना छन्।
हजुर हजुर हजुर
उनीहरू पनि प्रधानमन्त्री बाहेक अरू पदमा जानलाई
हजुर, उनीहरू चाहिँ क्वालिफाइड छन्, क्वालिफाइड छन्।
बाटो छेकिँदैन, बाटो छेकिँदैन होइन।
हजुर हजुर, एकदम ल्याउन मिल्छ।
6 महिनालाई त बाहिरबाट पनि ल्याउन पाइन्छ, संविधानले रोक्दैन।
हजुर हजुर
तर तपाईँहरूको बाचापत्रले फरक कुरा भनेको थियो। भनेकै कुरा गर्ने हो भने त सांसदलाई मन्त्री नबनाउने भनेको छ, तर त्यो चाहिँ अहिले संविधानले रोक्छ।
हजुर, हो, रोक्छ। हजुर
तर विज्ञहरू सहितको मन्त्री बनाउने भनेको छ नि त, होइन?
हजुर हजुर, होइन यस्तो छ, त्यसमा त्यति होइन यस्तो छ, होइन अब यस्तो छ, त्यसमा दुईवटा कुरा छ।
मलाई भनिदिनु नि त, केही बाहेक तपाईँका कहाँका विज्ञ हुन् कि आफ्नो डायरीभित्रका?
जस्तो तपाईँको चाहिँ म त ल मेकर हो है, मैले एकदम मेरो लिमिटेसन्सहरू र मेरो तपाईँको चाहिँ
म यसमा तपाईँलाई पसिना निकाल्न लाउँदिनँ क्या, किनभने तपाईँले यसको जवाफ दिन सक्दै सक्नुहुन्न।
होइन होइन म भन्छु,
म तपाईँलाई तपाईँकै क्षेत्र डेभलपमेन्ट इकोनोमिक्सको या रिसाइक्लिङको जे जे तपाईँले गर्नुभएको छ र अब बागलुङलाई जे गर्नु छ मलाई त्यता जान दिए हुन्छ क्या बरु तपाईँले।
म त्यतातिर जान खोजिरहेको। हजुर हजुर हजुर, होइन त्यतातिर जाने हो, त्यो जाने हो, तर म एउटा कुरा प्रश्न पार्दिनँ। जस्तो गभर्मेन्टको विषयमा चाहिँ प्राइम मिनिस्टरको तजबिज हो, त्यही भएर धेरै कुराहरू उतै सोध्नु ठिक हुन्छ।
हो, त्यसो भन्नुहोस् न त, त्यसो भन्नुहोस् न त, तपाईँको गृहमन्त्री
होइन म तपाईँलाई क्लियर पारिदिन्छु। होइन होइन, त्यता नजाउँ, म भन्छु तपाईँको चाहिँ उता होइन,
तपाईँको गृहमन्त्रीको प्रश्न सोध्यो भने त तपाईँले 3 चोटि पानी खानुपर्छ।
होइन, त्यतातिर नजाउँ। मैले भने त्यो चाहिँ प्राइम मिनिस्टरको चाहिँ तजबिजको कुराहरू उतै जाउँ।
छोडौँ न त, अब अगाडि बढौँ न त।
अब यता जुन समितिको कुरा छ, समितिको कुराहरूमा चाहिँ सभापति र तपाईँको पार्लियामेन्ट्री हो, त्यही भएर यतातिर नजाउँ।
होइन, समितिमा पनि नलागौँ, त्यहाँ सभापतिको चयन भएको छ, नजाउँ।
किनभने हामी सबैजना जो छान्ने पनि, जो मन्त्री भए पनि, जो सभापति भए पनि, प्रधानमन्त्री हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री यत्रो रिजाउन्डिङ म्यान्डेट लिएर आउनु भएको छ। हाम्रो फोकस भनेको अब 5 वर्ष, 5 वर्ष 1.5-2 महिना गइसक्यो होइन। अब चाहिँ हामीले बोलेका कुरा, हामीले गरेका बाचाहरू करार गरेर आएछौँ नि, हामीले त तपाईँको राजीनामा के अरे ल्याप्चे लाएर आएछौँ होइन।
ल्याप्चे ल्याप्चे।
अब त्यो कसरी चाहिँ पुरा गर्ने त, हाम्रो ध्यान चाहिँ त्यतातिर हुनुपर्छ कि।
म 100 दिनसम्म त्यो प्रश्न सोध्दैन थिएँ।
तर म एकछिन है राजेन्द्रजी, होइन तपाईँको म एउटा, तर पोलिटिक्स is politics, यो हुन्छ, यो आउँछ, ह्युमन नेचर हो। तर यसबाट नै माथि उठ्न सक्नु पऱ्यो नि। मैले किन ऋषि मन भनिरहेको छु हो, त्यही भएर चाहिँ यो त आउँछ नि।
हो, तपाईँले कस्तो राम्रो कुरा क्या। I'm with Sushil Khadka, I'm with Sushil Khadka होइन।
हजुर हजुर,
म 100 दिनसम्म चुप्प लाएर बस्थेँ, किनभने 5 वर्ष आएको सरकार हो, यसलाई हनिमुन मनाउनु देऊ। तर तपाईँको सभापतिले मलाई बाटो खुला गरिदिनु भयो, यो सरकारलाई हनिमुनको छुट छैन होइन।
होइन तपाईँहरू हजुर हजुर, छैन छैन, होइन कुनैलाई नै हुनु हुँदैन।
र कहाँबाट चुक्न सुरु भइसक्यो भने तपाईँ एक हप्ताभित्र 24 गतेको घटनाका विषयमा छानबिन गर्नलाई छानबिन समिति बनाइनेछ भनेको थियो 14 गते, त्यो त बनेन।
हजुर हजुर
अहिले आएर त के भनियो भने पछिल्लो निर्णयमा त 23 र 24को लागि कार्यान्वयन गर्ने समिति भनियो होइन। हिजो हामीले बारम्बार उठाएको 46 सालपछिको 46 साल पछाडि सार्वजनिक पदमा बसेका मान्छेहरू सबको सम्पत्ति छानबिन गर होइन, र त्यो गलत रूपमा कमाएको सम्पत्ति फिर्ता ल्याऊ भन्यौँ।
हजुर हजुर, छानबिन गर्ने, हजुर हजुर हजुर।
अब के त्यस्तो कट अफ लाइन आयो, 62 63तिर पुग्यो।
अब यस्तो छ, त्यसमा चाहिँ मैले अघि भनिहालेँ, मेरो जवाब त्यही नै हुन्छ। अब सरकारले गर्छ त्यो, त्यही गर्ने भनेर आएछ, गरेन भने त के अरे तपाईँको चाहिँ फेरि हामी फेरि जनतामै टेस्ट हुन जाने हो। त्यो गर्नै पर्छ, गर्छौँ, गर्ने भनेर आएको छौँ। त्यो गर्ने गराउनेमा चाहिँ म एज अ ल मेकर, म पनि इलेक्टेड ल मेकर हो नि होइन, मैले पनि तपाईँको चाहिँ ल मेकर हो, त्यही भएर मेरो पनि मेरो पनि एकाउन्टेबिलिटी छ मेरो कन्स्टिट्युन्सीसँग, बागलुङ क्षेत्र नम्बर 1 र लार्जर the whole nation.
म पनि नि तपाईँ इलेक्टेड ल मेकर, साउन्ड मेजोरिटीका साथ।
त्यही भएको हुनाले त्यो त हामी जसरी नै गराउनुपर्छ, गर्छौँ। त्यसमा मेरो त
तर यति चाहिँ भन्न सक्नुहुन्छ,
हजुर
यति चाहिँ भन्न सक्नुहुन्छ, तपाईँ मान्छे हो नि होइन, मान्छेको मन हुन्छ, मन खुसी हुँदा प्रफुल्लित हुन्छ, अलि दुखी हुँदाखेरि चुस्सा लाग्छ।
हजुर भनौँ न, हजुर हजुर हजुर
जे जे घटनाहरू यो बिचमा भइरहेछन्, खास गरी चैतको 13 गतेबाट यता, सोचे जस्तो चाहिँ, हुन त सोचे जस्तो हुन्न जीवन भन्छन् होइन, तर सोचे जस्तो चाहिँ धेरै चाहिँ भइरहेको छैन।
हजुर हजुर, होइन त्यतातिर नजाउँ, तपाईँको चाहिँ अब त्यतातिर नजाउँ। मैले भने नि गभर्नेन्सको विषयमा र म चाहिँ पार्लियामेन्टेरियन हो, मेरो चाहिँ entire focus as a law maker, मैले चाहिँ कसरी चाहिँ तपाईँको छिटोभन्दा छिटो, अहिले त धेरै ब्याकलगहरू छ नि हाम्रो लिगल उसमा चाहिँ होइन, कसरी चाहिँ छिटोभन्दा छिटो चाहिँ यो ब्याकलगलाई चाहिँ फुकाउने, अनप्लग गर्ने र सरकार सञ्चालन, हामीले ल बनाइदिनु भने त सरकारले चाहिँ गर्न सक्दैनन् हो, हामी चाहिँ व्यवस्थापित, हाम्रो चाहिँ मेरो इन्टायर फोकस चाहिँ त्यतातिर हुनुपर्छ र छ।
एकदमै धेरै हो, ऊ कार्यपालिका हो, तपाईँहरू व्यवस्थापिका हो नि,
तथापि तर हामी त रुलिङ पार्टीको पनि त हो नि त, त्यही भएर सरकारलाई पनि त हाम्रो फेरि रुलिङ पार्टीको हो र त्यसमा
त्यही त भन्दैछु। र फेरि त जनताले या म स्वयं पत्रकार पनि के भनेर चुप लाग्दिनँ भने उहाँ चाहिँ पार्लियामेन्टेरियन हो अथवा विधायक हो, त्यो भएर सरकारको कुरा उहाँलाई किन सोध्नु, उहाँलाई त बिचरा के हुन्छ र भनेर बसिन्न क्या।
हजुर त्यो भन्न मिल्दैन। हजुर होइन, मैले त जवाब दिएँ नि त, मैले दिन सक्ने जति त मैले दिएँ र मेरो लिमिटेसन्सभन्दा बाहिरको त मैले गर्न नै मिल्दैन।
फाइन, ठिक छ।
हजुर
जस्तै अर्को एउटा काहीँ न काहीँ विषय चाहिँ के आयो भने तपाईँ जस्ता सांसदहरू आइसकेपछि
हजुर
र अहिले मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेपछि रासोपाले सांसद हुनका लागि चाहिँ तपाईँहरूको पूर्व सांसद हुनुहुन्थ्यो एकजना, चप्पल पड्काएर आउनेहरू राजनीति आउने होइन नि त, उहाँले बिचरा पोजिटिभै भन्नुभयो होला, चुनाव पनि हार्नुभयो होइन।
हजुर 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 हजुर, ए हजुर, सरी।
अलि धनीहरू नै पहिले कमाएका मान्छेहरू भयो भने उनीहरूले भ्रष्टाचार गर्दैनन्, तहको उहाँले बोल्नु भएको थियो होइन।
हो,
मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गरे पछाडि र तपाईँहरूको सांसदहरूको अनुहार हेरे पछाडि चाहिँ रासोपा धनीहरूकै पार्टी रहेछ होइन।
होइन यस्तरी बुझ्नुपर्छ तपाईँको चाहिँ के अरे कम्तीमा पनि के अरे आफ्नो घर व्यवहार चल्ने होइन, घर व्यवहार चल्ने र तपाईँको चाहिँ त्यो लेभलको चाहिँ फाइनेन्सियल स्ट्रेन्थ भएन भने चाहिँ इफेक्टिभली तपाईँले चाहिँ ल मेकिङ गर्न पनि तपाईँले टाइम दिन सक्नुहुन्न। जस्तो मैले अघि जुन भने नि, म 5 वर्षको लागि चाहिँ म ऋषि मन लिएर आएको छु, म चाहिँ सन्यासी मन लिएर आएको छु भन्न खोजेको चाहिँ एक
ऋषिमन लिएर आयो होइन, ब्याङ्कमा चाहिने जति पैसा राखेर
त्यो पनि नभनौँ, Not necessarily, तर मलाई चाहिँ 5 वर्ष एन्ड बियोन्ड होइन लाई चाहिँ मलाई मेरो व्यवस्थापन भइसकेको छ, त्यो चाहिँ वैध तरिकाले भइसक्यो।
घुस खानु पर्दैन होइन त्यो बिचमा?
त्यो खानु हुँदैन पोलिटिसियनले त। त्यही भएर मैले भन्छु जस्तो हाम्रो
खानु हुँदैन भन्ने त यो हिजोका पनि भन्थे क्या, खानु हुँदैन नै भन्थे, तर यसो भन्थे, यता खानु हुँदैन भन्थे, यताबाट झिकेर यसो गर्थे।
होइन त्यतातिर नजाउँ, होइन त्यतातिर नजाउँ, मैले होइन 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 त्यो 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 यस्तो भयो। हाम्रो चाहिँ विगतको चाहिँ त्यो प्र्याक्टिसहरूमा देख्दाखेरि पनि यो कुरा यो कन्भर्सेसन किन भइरहेछ, यो नेरेटिभ किन आइरहेछ भन्ने त्यतातिर जाऊँ क्या। किनभने सर्टेन तपाईँको चाहिँ फाइनेन्सियल ऊ नहुने बेला संसारभरि नै हो, फेरि नेपालमा मात्रै होइन नि, अमेरिकामा पनि पब्लिक सर्भिस त भन्छन्। पहिला चाहिँ you become financially independent, then you enter into the public service. र when you enter into the public service,
हो, त्यो अलिकति तपाईँलाई म एक्सप्लेन गर्न दिन्छु यसमा।
हजुर
हाम्रो चाहिँ एउटा पछिल्लो दिनमा त्यो म पनि त्यसको सह उत्पादन होला, त्यो भएर म पनि धेरै नेगेटिभ कुरा गर्छु होला, मैले पनि त्यसलाई डाउन साइज गर्नुपर्छ होला होइन, सकारात्मक बढाउँदै लानुपर्छ होला।
हजुर हजुर हजुर,
तपाईँले जब के विश्वकै हामीले प्र्याक्टिस हेऱ्यौँ भने नेताहरू चाहिँ कम्तीमा पनि या राजनीतिमा आउनेहरू व्यवसाय गरेका हुन्छन् होइन त, जे कोही भनौँ न, उनीहरूसँग एउटा आर्थिक स्रोत हुन्छ।
not necessary व्यवसाय पनि नभनौँ, तर जे होस् इन्डिपेन्डेन्ट, फाइनेन्सियल इन्डिपेन्डेन्स चाहिँ हुनु पर्यो। हो हो
त्यसपछि राजनीति भनेको समाजसेवा हो, उनीहरू समाजसेवामा आउँदा चाहिँ उनीहरू धेरै लोभ गर्दैनन् भनेर हामीले भन्यौँ भने फेरि के भन्दा हामीलाई अर्को आरोप चाहिँ के लाउँछन् भने ए धनीले मात्रै गर्ने हो राजनीति,
हो, आउँदाखेरि होइन, त्यस्तो होइन, त्यसको पनि जवाब छ। तर त्यसमा त हाम्रो कन्स्टिट्युसनले नै यस्तो ब्युटिफुल्ली बनाइदिएको छ नि रिप्रेजेन्टेसनहरूको, जुन तपाईँले जस्तो अघि हाम्रो क्याबिनेटमा पनि सर्टेन आएको छ नि, जस्तो हाम्रो पार्टीले चाहिँ यस विज्ञता यो गर्दा गर्दै रिप्रेजेन्टेसनको पनि त कुरा गरेको छ नि त, त्यो पार्टलाई पनि हामीले चाहिँ बिर्सनु हुँदैन। यस विज्ञता हो, तर त्यसमा चाहिँ हाम्रो जियोग्राफिकल रिप्रेजेन्टेसन, तपाईँको चाहिँ के अरे यो जेन्डरको रिप्रेजेन्टेसन होइन, यो सबै हेर्नुपर्छ भने त्यसलाई त्यसरी त्यसको जवाब चाहिँ त्यतातिर जाउँ। तर एउटा कुरा चाहिँ के हो त भन्दाखेरि जहाँ पनि जस्तो त्यता नजाउँ, त्यस्तो पनि नभनौँ।
रासोपा धनी सांसदहरूको पार्टी चाहिँ हो,
अहिले त यस्तो छ त्यसलाई अब
मन्त्री हेरे पछाडि त देश त स्वर्ण युगै भयो भन्छन्।
होइन, यस्तो छ मेरो विचारमा हाम्रो के अरे मन्त्रीज्यूहरू अथवा जो उस हुनुहुन्छ एक्जिक्युटिभ बडीमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो प्रष्ट तरिकाले चाहिँ राखिदिनु भएको छ।
त्यो चाहिँ पोजिटिभली हेर्दा त्यस्तो देखिन्छ।
त्यो चाहिँ त्यसलाई चाहिँ त्यसरी लिनु
तर तपाईँले चाहिँ त्यो सम्पत्ति विवरण सबै सार्वजनिक भइसके पछाडि चाहिँ तपाईँ आफैले चाहिँ नढाँटी भन्नुहोस् त, जिब्रो काट्नुभयो काट्नु भएन?
होइन। मैले अनेस्टली भनौँ तपाईँलाई चाहिँ मलाई होइन, मलाई त्यस्तो पनि छैन, I really don't care के, मलाई त्यो मेरो विषय नै होइन, मलाई त्यो पनि होइन, त्यो मेरो विषय पनि होइन।
ए मसँग जति रहन्छ जस्तो लाग्यो, किनभने तपाईँलाई पैसा धेरै महत्त्व पनि लाग्दैन।
किनभने मैले मेरो आफ्नो सम्पत्ति विवरण बुझाइसकेको छु क्यान्डिडेट हुने बेलामा।
तपाईँको त कस्तो फ्यान्टास्टिक रहेछ, मैले तपाईँलाई फलो गर्दा हेरेको होइन, चुनावमा तपाईँले क्युआर सार्वजनिक गर्नुभएको रहेछ होइन, जम्मा तपाईँ त 6 लाखले चुनाव लड्नु भएको रहेछ नि आफ्नो पकेटको त
हजुर हो हजुर हो, एक्ज्याक्टली हो, ठ्याक्कै त्यो सबै सार्वजनिक।
होइन त।
अनि मैले त्यति बेला नै प्रतिबद्धता जनाएको थिएँ कि जति उठ्छ उठ्छ, 29
म ठ्याक्कै अमाउन्ट त मलाई थाहा भएन, 23 लाख समथिङ तपाईँको खर्च भएको रहेछ, 17 लाख जति तपाईँको क्युआरमा उठ्या रहेछ, पकेटबाट त 6 साढे 6 लाख क्या सस्तो चुनाव लड्नु भएछ है।
2395 कति छ हो, उठ्या छ उठ्या छ हो, त्यो एक्ज्याक्टली होइन। यस्तो यो this was हुनु परेको नै यही हो क्या, किनभने यस्तो हो नि त, जस्तो त्यही अघि जुन अघि मैले भने नि, जस्तो कम यो त हामीले पब्लिक सर्भिसको लागि गएको नि, जस्तो त्यसमा पनि म एउटा इन्ट्रेस्टिङ भन्छु, मलाई चाहिँ कति 1000-1200सम्म पनि पठाउनु भएको थियो कि, मलाई सबभन्दा बढी चाहिँ इन्ट्रेस्टको चाहिँ उहाँ थियो क्या, ना डिटेल्स त आउँदैन थियो होइन, होइन नि, भावना commitment हो नि त एक्ज्याक्टली।
त्यो चाहिँ रकमका रूपमा भन्दा पनि त्यो भावनाका रूपमा त it's counting नि,
र बाहिरतिर हेर्नुभयो भने पनि यति डलर चाहिँ कन्ट्रिब्युसन, पोलिटिकल कन्ट्रिब्युसन उठाएको छ, अनि उनीहरूको चाहिँ त्यो कन्ट्रिब्युसन एमाउन्टमा इन्ट्रेस्ट हुँदैन क्या, एभरेज साइज चाहिँ कति छ, जति सानो छ त्यसलाई चाहिँ बढी राम्रो मानिन्छ क्या। त्यो किन भन्दाखेरि more people are participating, believing in you, believing in the cause that हो, त्यो भन्नाले।
त्यो सोलिडारिटी पनि हो नि।
र यो पालि चाहिँ रासोपाले गरेको र मैले पनि त्यो सुरुवात गरेको। बागलुङमा त क्रिटिसिजम भएको थियो, तपाईँले हेर्नुभयो होला, अहिले पैसा माग्न थाल्यो पनि भन्दै थियो, त्यस्तो होइन, मैले होइन भनेको थिएँ।
मेरो थप प्रश्नै त्यही थियो। अब यो इन्टरनेसनली हामीले विभिन्न देशका चुनावहरू हेऱ्यौँ भने यो फन्ड कलेक्सन गर्ने भन्ने चाहिँ हुन्छ, तर हामी कहाँ चाहिँ फेरि होइन तपाईँले भने जस्तै त्यो विगतमा हाम्रो एक्सर्साइज पनि अलिक कम थियो, व्यापारीहरूसँग लिने तर यसरी क्युआरमा मागेर लिने होइन नि
पछि मैले चाहिँ हजुर हुन्छ हुन्छ हजुर कम थियो, त्यही भएर त हामी आइयो नि त। अनि यस्तो छ, अब त्यही मैले भने नि, जस्तो एउटा चाहिँ अब तपाईँले बुझ्नुहुन्छ, सबै जनताले नै बुझ्नुहुन्छ, जब हरेक प्रोफेसनको हरेक इन्डिभिजुअलको चाहिँ तपाईँको लक्ष्मण रेखाहरू हुन्छ, तपाईँको चाहिँ धर्म हुन्छ क्या होइन। पोलिटिसियनको धर्म भनेको चाहिँ विशुद्ध रूपमा समाजसेवा, त्यहाँभन्दा दायाँ बायाँ हुँदैन, समाजसेवा पनि हो भन्थे क्या हाम्रो पुराना नेताहरूले, त्यो होइन बा, समाजसेवा नै हो।
त। त्यहाँनिर जोडिएर एउटा चिज थपौँ त्यसो भए,
अब त्यो एकछिन है, त्यो भएको हुनाले हामी चाहिँ त्यही धर्ममा चाहिँ बस्यौँ भने हाम्रो देश पनि राम्रो बन्छ, हाम्रो समाज पनि राम्रो बन्छ, हामी आफै सबै देश राम्रो बन्यो भने त तपाईँ पनि माथि उठ्नुहुन्छ, आम नेपाली पनि म पनि त माथि उठ्छु नि। त्यही भएर हामी चाहिँ त्यसमा चाहिँ चुक्नु भएन।
तपाईँले भनेको शब्दलाई यहाँनिर सापत लिएर मैले तपाईँतिर फर्काएँ भने राजनीति समाजसेवा हो, समाजसेवा पनि हो होइन?
हजुर, होइन, समाजसेवा मात्रै हो, समाजसेवा मात्रै हो त्यो हो।
राजनीति समाजसेवा मात्रै हो भन्यो भने त्यो समाजसेवा गरे बापतको तलब सेवा सुविधा लिने कुरा चाहिँ कति सही हो?
होइन, त्यो त तपाईँको चाहिँ राज्यले दिन सक्नेसम्म त त्यो त राज्यले डिसाइड गर् होइन।
समाजसेवाको पनि तलब हुन्छ
यस्तो त्यतातिर चाहिँ त्यो कम्पेन्सेसन यिनीहरूको हिसाबले नजाउँ होइन। तर म एउटा चाहिँ के अरे यस्तो हो नि त, कर्म त गरेको छ नि त, तर राज्यले दिन सक्ने लेभलको त त्यो गर्नु पऱ्यो कि होइन। जस्तो तपाईँको चाहिँ
होइन? तर मेरो प्रश्न त्यहाँनिर तथापि तपाईँहरूले लिएको सुविधामा मेरो प्रश्न छैन, तर प्रिन्सिपल प्रश्न चाहिँ के हो भने एउटा मान्छे शाखा अधिकृतको लोकसेवा जाँच दिन्छ होइन, टुप्पी कसेर पढेर जाँच दिन्छ, उसको तलब चाहिँ कति काटेर त 42-43 हजार आउँछ क्या अरे, 46 हजारको हाराहारी कति तलब छ मलाई ठ्याक्कै चाहिँ थाहा छैन होइन, तर त्यति जति लाग्छ मलाई।
हजुर होइन, त्यो त तपाईँको हजुर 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 हजुर
अनि एउटा मान्छे चाहिँ म समाजसेवा गर्ने हो ट्रुली होइन, उसको लाखौँ आउने व्यवसाय छ, तपाईँको हेऱ्यो भने नि तपाईँको यति ठुलो व्यापारिक साम्राज्य छ होइन, तर तपाईँ राजनीतिमा आए पछाडि फेरि तलब सुविधा थाप्नुहुन्छ, 500को ट्याक्सी भाडा पनि थाप्नुहुन्छ,
हजुर होइन, त्यो यस्तो गरौँ, तपाईँको चाहिँ त्यो त राज्यले त त्यो त गर्न पऱ्यो नि होइन। तर भन्न खोजेको चाहिँ यसलाई चाहिँ कसरी चाहिँ लान भएन त भन्दाखेरि चाहिँ जस्तो शाखा अधिकृतको भन्दा चाहिँ कति गुणा बढी लिन मिल्ने हो कि नमिल्ने हो त्यतातिर नजाउँ। तर उसले चाहिँ कर्म गरे अनुसारको चाहिँ कर्मको कम्पेन्सेसन लिएको हो नि त उसले चाहिँ, त्यहाँभन्दा बढी
त्यसो भए त्यसलाई समाजसेवा नभनौँ नि त।
होइन। यो यस्तो छ, यसलाई चाहिँ जस्तो तपाईँको यो त अब हाम्रो हिस्टोरिकल प्रेसिडेन्ट्सहरू पनि छ, हाम्रो शास्त्रहरूमा लेखेको चिज हो। जस्तो तपाईँको चाणक्यकै इक्जाम्पल छ नि, जस्तो तिमी चाहिँ सरकारी कामले आएको भने म सरकारी तलब खाएको कलमले लेख्छु, तिमी व्यक्तिगत आयो भने मैले चाहिँ त्यो तलबबाट जोगाएर राखेको चाहिँ एउटा कलम छ, म त्यसले लेख्न सुरु गर्छु भने त्यो त यो इस्ट्याब्लिस ऊ हो।
लेख्छु यो डेभलपमेन्ट इकोनोमिक्सदेखि इन्जिनियरिङ र यो धेरै चिज जोडिएको मान्छेसँग संवाद गर्न गाह्रै हुँदो रहेछ होइन।
यसलाई चाहिँ अब यस्ता यस्ता त होइन, तपाईँको त्यस्ता तर्कतिर गइयो भने हजुर हजुर खर्च चाहिँ कसको?
तर तपाईँहरूले खर्च बढाउनु भयो होइन, जस्तै रामेश्वर खनाल सरकारले त्यति बेला तपाईँ यो स्वकीय सचिवहरूको सुविधा चाहिँ हटाइदिएको थियो, यो सरकारले त खर्च कम गर्ला मितव्ययिता अपनाउला भनेको एकातर्फ कर्मचारीहरूलाई त्रसित बनाइरहेछ, कर्मचारी सङ्ख्या घटाउने भनेर।
हजुर हजुर हजुर
तपाईँ सांसदहरूले चाहिँ सरकारलाई दबाब लिएर स्वकीय लिने बनाउनु भएछ
त्यसलाई यसरी हेर्नुपर्छ। जस्तो तपाईँको चाहिँ सांसद एक्लैले त सबै कुरा गर्न सक्दैन नि त, सांसदको पनि त एउटा टिम चाहियो होइन। सांसद आफैको पनि त वृत्ति विकासको कुरो छ नि त, पढ्नु पर्यो, मान्छेलाई भेट्नु पर्यो होइन। त्यो भएको हुनाले यो यसलाई चाहिँ त्यसरी मात्र, यो पनि राज्यले चाहिँ ल मेकरहरूप्रति गरेको एक खालको इन्भेस्टमेन्ट हो। तर यसले चाहिँ के आउटपुट दिन्छ त, बरु त्यो आउटपुटतिर हामी चाहिँ डिबेट गरौँ, त्यो मापन गर्नेतिर लागौँ होइन।
होइन। हिजो अरूले स्वकीय लिँदा के भन्यो, सामाजिक सञ्जालमा के लेखियो होइन, कस्ता कस्ता शब्द प्रयोग गरियो।
होइन, अब म चाहिँ त्यतातिर चाहिँ खासै गइनँ होइन।
हिजो त अर्कालाई चोराउला उठाउँदाखेरिमा त भुइँबाट होइन, बोलेको कुरा त तपाईँहरू गर्दै गर्नुहुन्न।
होइन, यस्तो छ तपाईँको त्यस होइन, म होइन त्यतातिर नजाउँ। जस्तो अब हिजोको प्र्याक्टिस के थियो, ब्याड प्र्याक्टिस थियो, सबै नभए पनि मलाई चाहिँ जति जान, जस्तो तपाईँको चाहिँ श्रीमान तपाईँको चाहिँ ल मेकर छ भने कि श्रीमतीको नाममा स्वकीय राख्ने कि सालोलाई राख्ने, अब यस्तो यस्तो क्या
तपाईँको मालढुङ्गाबाट वारिपट्टि त अझ धेरै।
होइन। त्यही भएर मैले चाहिँ एउटा चाहिँ मापदण्ड हुनु पर्यो, त्यो वृत्ति विकासको लागि चाहिँ राज्यले गरेको लगानी हो। जस्तो अघि तपाईँले शाखा अधिकृतको कुरा गर्नु, शाखा अधिकृतलाई हामीले चाहिँ वृत्ति विकासको लागि त राज्यले त गर्नु पर्यो नि, नत्र भने त उसले डेलिभरी दिन सक्दैन नि, तिखार्नु पर्यो नि त होइन। तर त्यसरी लिनुपर्छ।
अब त तपाईँहरू सांसद विकास कोषतिर पनि जानुहुन्छ होला है,
त्यो चाहिँ अब त्यतातिर चाहिँ मेरो त्यो छैन, त्यो सांसद विकास कोष यतातिर नजाउँ म।
होइन? सुरुवात गर्नुभयो नि त,
तर म एउटा चाहिँ कुरा चाहिँ तपाईँलाई चाहिँ भन्न चाहन्छु, जुन मेरो आफ्नो अनुभवले चाहिँ भन्छ र मैले चाहिँ डेभलपमेन्ट इकोनोमिस्टको रूपमा र इन्जिनियरको रूपमा पनि मेरो पुस चाहिँ त्यतातिर छ। जस्तो अहिले पनि हेर्नुभयो भने हामीले चाहिँ कुनै एउटा बजेट हाल्नु पर्यो भने पनि गएर चाहिँ त्यो सिंहदरबारकै त्यही कर्मचारी संयन्त्रमै जानु।
उपसचिवलाई गर्नु पर्यो।
अब तपाईँले चाहिँ अस्ति इन्फर्मल कुरा गर्नुभयो, त्यो चाहिँ बन्द हुनुपर्छ। सकिन्छ हामीले यही कार्यकालमा यही सक्नुपर्छ। किनभने त्यो किन हुनुपर्छ त भन्दाखेरि चाहिँ मेरो भिजन र मैले गर्न खोजेको पोलिटिक्सले गर्ने डेलिभरी चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ जसो तपाईँको 100 रोपनी जग्गा छ, त्यहाँ चाहिँ कति 5 घर हुनुहुन्छ, 10 घर हुनुहुन्छ, अथवा 200 रोपनी चाहिँ एउटा मापदण्ड बनाऊ, त्यहाँ चाहिँ राज्यले चाहिँ देशैभरिको मापदण्ड त छ नि त, प्रोजेक्ट ब्याङ्क अथवा के के भन्छौँ नि हामीले, त्यो मापदण्ड अनुसार चाहिँ त्यहाँ चाहिँ 3 मिटरको बाटो बनाउनु पर्ने हो कि 6 मिटरको बनाउनु पर्ने हो कि, त्यो सबै चाहिँ आउटपुटसँग लगेर जोड्ने हो।
तर निड एसेसमेन्ट गर्नु पर्यो।
त्यो काम त्यो हो क्या भूमिका हाम्रो चाहिँ। हामीले ल मेकिङ गर्दाखेरि चाहिँ अब संसदमा चाहिँ त्यतातिर जाउँ। त्यो गरेपछि चाहिँ म एज अ ल मेकर छु यहाँ, तर मैले चाहिँ वडा सदस्यको पनि भूमिका निर्वाह गर्नु परेको छ, वडा अध्यक्षको पनि गर्नु परेको छ, मेयरको पनि गर्नु परेको छ।
मैले
त्यो त बन्द हुनु पऱ्यो नि।
तपाईँहरूको इन the sense वर्तमान उपसभामुखको एउटा स्ट्याटस हिजो अस्तितिर जस्तो लाग्छ, यो पनि हाम्रो व्यवस्थाको फेरि एउटा स्वर्णिम र सुनौलो एउटा कथा हो।
हजुर हजुर हजुर
25 वर्षको एउटा छोरी होइन, 25 वर्षको एउटा छोरी, मेरो छोरीभन्दा कान्छी होइन, उहाँ आज हाम्रो उपसभामुख पदमा पुग्नु भएको छ होइन त, त्यो गजब।
एकदमै हो। हजुर, अझ उहाँ त रिप्रेजेन्टेसन पनि को हिसाबले पनि उहाँको त एकदमै गजब। हजुर
अनि उहाँले चाहिँ मलाई तपाईँहरूले अब बिहेमा
हजुर
बोलाउँदाखेरिमा चाहिँ यो दहेजविहीन दाइजो, दहेजविहीन बिहे हो भन्ने डिक्लेयर गरेर मात्रै बोलाउनुहोस् भनेको चाहिँ मैले त्यसलाई दुईवटा रूपबाट हेरेको थिएँ।
हजुर, दाइजोबिन, हजुर एकदमै राइट। हजुर,
एउटा त त्यो किनभने तराई क्षेत्रमा मधेसमा जे एउटा कुप्रथा छ त्यसमाथि उहाँले त्यसलाई हटाउनलाई गरेको प्रयास त हो।
छ छ छ छ हो हो हो।
दोस्रो चाहिँ एउटा सभामुख होस्, उपसभामुख, सांसद होस् होइन, कहाँ कहाँ जानु पर्यो?
को अब्लिगेसन हेर्नु न त हाम्रो पनि त्यस्तै छ छ हो हो हो,
बिहेमा जानु पर्यो, पूजामा जानु पर्यो होइन, गाउँमा एउटा केही क्लबको कार्यक्रम भयो त्यहाँ पनि जानु पर्यो।
पऱ्यो पऱ्यो, उद्घाटन गर्न जानु पऱ्यो, उस्तो पऱ्यो भने डोनेसन माग्छन् अझ।
हो
मैले त त्यो डोनेसन त हुँदैन, पार्टीको सिद्धान्तै छैन, मेरो पनि छैन भनेर च्याप्टर क्लोज गरेँ। तर मैले फेरि अघि पनि
पैसा पनि फेरि घट्ने पनि भयो, अर्को 16,500 पनि घट्यो क्यारे।
त्यतातिर नजाउँ, अब त्यो ठिक छ, त्यो त पार्टी चल्नु पऱ्यो, सबै इस्टाब्लिस प्र्याक्टिस हो। तर मैले अघि पनि जुन भने नि, त्यही भएर अबको हामी चाहिँ 2 वर्ष नेक्स्ट 2 to 3 इयर्समा चाहिँ हामीले चाहिँ त्यो डेभलपमेन्टको चाहिँ निड एसेसमेन्ट गरेर चाहिँ त्यो मेकानिजम बनाइएन भने हामीले डेलिभरी दिन सकिँदैन। तर हाम्रो चाहिँ अर्जुन दृष्टि तपाईँको गभर्मेन्टको पनि सजिलो हुन्छ नि त, किनभने जस्तो इन्डियामा छ, मोदी गभर्मेन्टले बनाएको छ त मोडलहरू, पोर्टलहरू बनाएको छ, प्रोजेक्टहरू निड एसेसमेन्टको आधारमा चाहिँ प्रोजेक्ट ब्याङ्कमा गएर बस्छ, त्यसपछि चाहिँ रिसोर्सेस र प्रायोरिटीको हिसाबमा। जस्तो मैले चाहिँ के भनेको छु, बागलुङ क्षेत्र नम्बर 1 को कुरा हुन्छ, मेरो चाहिँ यो वर्षको फोकस चाहिँ सबभन्दा पहिला पानी, त्यो पनि दलित बस्तीमा, च्याप्टर क्लोज। दलित बस्ती छ पानी,
यो वर्ष अर्थात् सुरुवाती दिनमा मेरो ध्यान त्यहाँ हुन्छ।
यो वर्ष नि एक्स्ट्रा रिसोर्सेस भयो भने त्यहाँभन्दा अरूतिर जाला, तर त्यो त बेयर मिनिमम हो नि त।
तर चिज चाहिँ के हुँदो रहेछ भने तपाईँ निर्वाचित भए पछाडि तपाईँलाई दिएको बधाई हेरेको थिएँ मैले होइन, त्यहाँ चाहिँ माग चाहिँ जनताको के हुँदो रहेछ भने जस्तै एउटा चाहिँ उहाँहरूले बागलुङ र पर्वत जस्तो लाग्छ मलाई, त्यो जोड्ने पुल, अरू कुरा सब छोडिदेऊ, त्यो पुल चाहिँ छिटो बन्न पर्यो।
हजुर हजुर, पुल छ अहिले पनि छ।
अथवा अर्को एकजनाले लेख्नु भएको छ, यो चाहिँ सोम शर्मा तपाईँको अर्को सांसद, उहाँ सहितको खास गरी त्यो ढोरपाटन र चाहिँ गलकोट त्यो क्षेत्रको बाटो होइन, अर्को यतापट्टिको सडक, बलेवापट्टिको सडक होइन, हामी चाहिँ एकैचोटि हामीलाई जम्मै चिज चाहिएको छ क्या।
हजुर हजुर हजुर, छ छ छ छ छ हो, जम्मै चाहिएको छ। अब त्यही त, तर त्यसमा पनि यस्तो रहेछ मेरो आफ्नो अनुभव, मैले भन्न खोजेको चाहिँ स्टार्टिङ पोइन्ट त्यहाँबाट, तर ठुलो सडक नै बनाउनु पर्यो, किनभने एउटाले चाहिँ ह्युमन के अरे हाम्रो कन्स्टिट्युन्सीको अथवा जनताको चाहिँ बेसिक निडलाई चाहिँ पुरा गर्छ एउटा एस्पेक्टले, तर अर्कोले त फेरि इकोनोमिक आउटपुट पनि त दिनु पऱ्यो नि, इम्प्लोइमेन्ट त क्रिएट गर्नु पऱ्यो नि, होइन? अर्थतन्त्र, लोकल इकोनोमी, समग्र राष्ट्रको इकोनोमीलाई नि त बढाउने तरिकाले काम गर्नु पऱ्यो नि।
हो,
त्यही भएर हामीले चाहिँ राज्यले गर्ने जुन इन्भेस्टमेन्ट छ, राज्यले गर्ने इन्भेस्टमेन्ट भनेको सबैले चाहिँ इकोनोमिक आउटपुट नदिन सक्छन् होइन, तर तपाईँको चाहिँ आवश्यकताको आधारले चाहिँ पुग्नुपर्ने वर्गमा त पुर्याउनु पऱ्यो नि त, किनभने राज्यलाई सबैभन्दा बढी राज्य चाहिने भनेको त त्यो सीमान्तकृत दलित होइन, यो उहाँलाई सबभन्दा बढी राज्य चाहिने हो
त्यसलाई चाहिँ सकारात्मक विभेद भनौँ, सकारात्मक विभेद मार्फत उहाँहरूलाई पनि एउटा मेन स्ट्रिममा ल्याउनु।
होइन। त्यो त राज्य सबैभन्दा बढी चाहिने चाहिँ उहाँहरूलाई हो, त्यो चाहिँ राज्य पुग्नै पर्छ।
अर्को तपाईँले भनेको चाहिँ तपाईँसँग यो विषयगत विज्ञताको हिसाबले पनि मलाई सोध्नुपर्ने, तपाईँले निजी क्षेत्रका प्रतिनिधिहरूसँगको छलफलमा यो देशलाई अगाडि बढाउनका लागि, समृद्ध बनाउनका लागि तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू ढुक्क भएर काम गर्नुहोस्।
हजुर हजुर, एकदमै
एउटा सांसदका रूपमा, त्यो पनि डेभलपमेन्ट इकोनोमिक्सको र इन्जिनियरिङको पनि विद्यार्थीका रूपमा म तपाईँहरूलाई ढुक्क बनाउँछु, तपाईँहरूसँग हामी छौँ र हामीले अब इकोनोमिक ग्रोथ रेट चाहिँ 7% अब पुर्याउनै छ।
हजुर, हजुर हजुर,
त्यो भनेको चाहिँ फेरि एकदमै हिजो हामीले नगरेको चाहिँ होइन, आजको हाम्रो लिमिटेसनका हिसाबले चाहिँ क्रिटिकल हो फेरि होइन, तर हाम्रो आजको सिचुएसन जे छ त्यसले चाहिँ फेरि क्रिटिकल हो।
होइन होइन, यो एकदम डुएबल हो, एचिभेबल हो। हजुर, एचिभेबल हो यो चाहिँ एकदम।
जे तपाईँले भन्नुभएको थियो तपाईँ त्यसो भन्नुहुन्छ, तर दुईवटा चिज चाहिँ मैले सकारात्मक देखाएको छैन। एउटा ब्याङ्कबाट पैसाहरू गइरहेको छैन, उद्यमी व्यवसायीहरू चाहिँ छोटो शब्दमा भन्दा त्रसित छन्।
हजुर, छैन, हजुर हजुर,
अर्को सेयर बजारको त मलाई एउटा गजब लागेको चाहिँ एकजनाले लेख्नु भएको रहेछ होइन, चुपचाप घन्टी छाप, पोर्टफोलियो सबै साफ, लगानीकर्ता जति सबै सडक छाप।
यस्तो छ होइन, यस्तो छ, त्यसलाई चाहिँ त्यसको बारेमा चाहिँ के अरे अर्थमन्त्रीज्यूले पनि बोल्नु भएको छ, म आफैले पनि एकपटक चाहिँ के अरे वक्तव्य पनि निकालेको थिएँ अलिक पहिला, त्यो सेयर मार्केटको उसमा चाहिँ अब होइन, म त्यहाँबाट यतातिर आउँछु होइन, त्यो फर्स्ट थिङ फर्स्ट नै गर्थ्यो त्यसलाई चाहिँ।
त्यो स्थिति किन बन्यो होला? मैले सेयर मार्केट मात्रै कुरा
त्यसमा चाहिँ अब डेभलपिङ कन्ट्री, हाम्रो जस्तो कन्ट्रीमा चाहिँ सेयर धेरै फ्याक्टरले रोल प्ले गरे हुन्छ। अनि त्यसपछि अब जुन लेभलमा
सरकारसँग ढुक्क हुन सकेन, नत्र भने यस्तो खुला बजारको पक्षपाती अर्थमन्त्री
होइन, म त्यसको होइन, म तपाईँको त्यसको चाहिँ जवाब दिन्छु र सब सम्पूर्ण निजी क्षेत्र र आम नेपाली जनतालाई नै सम्बोधन गरेर सरकारको अथवा अहिले योपालिको सरकारको अर्थमन्त्री आफैमा लिबरल इकोनोमिस्ट हो, प्राइभेट सेक्टर नै ड्राइभिङ सिटमा राखेर गर्ने भन्नुभएको छ।
करेक्ट
उहाँको चाहिँ आचरणमा र उहाँको चाहिँ लेखाइ बोलाइ सबैमा चाहिँ त्यो देखिसक्नु भएको छ, त्यो प्रष्ट छ होइन। सरकारले पनि लिबरल इकोनोमी, हामीले चाहिँ प्राइभेट सेक्टरमा अगाडि जाने हो। त्यही भएर जुन अघि जुन त्यो साइजहरू केही कट डाउन गर्ने भनेको छ नि गभर्मेन्ट एक्सपेन्डिचर, त्यो त किन भन्दाखेरि सरकारले चाहिँ आफ्नो अनुत्पादक क्षेत्रमा गएको खर्च चाहिँ कटाएर इन्भेस्टमेन्ट, इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्टमा चाहिँ हामी फोकस गरौँ भने चाहिँ त्यो बजेटमा नै यो भइहाल्छ होइन। म एउटा कुरा के तपाईँहरूलाई प्रश्न पार्न चाहेँ भने तपाईँको काम गर्ने साँच्चै कि तपाईँको असल नियत राखेर फेयर प्ले गर्ने व्यवसायको लागि त सरकार त सधैँभरि छ नि, डे वानदेखि छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले देखिएको चाहिँ माल प्र्याक्टिसलाई पनि त नजरअन्दाज गर्नु भएन नि त। माल प्र्याक्टिसलाई त रोक्नु पर्यो, त्यही हो हाम्रो म्यान्डेट।
तर त्यसमा म तपाईँलाई जानकारी भएको, अमेरिकामा एक्स खरिद गर्दाको समय सम्झौँ,
हो, हजुर, इलन मस्कले, हजुर,
उहाँलाई त्यति बेलाको ट्विटर खरिद गर्ने बेलामा मूल्य चाहिँ अवमूल्यन गरेर झारेर कर चाहिँ तपाईँ छलेको होइन, अर्थात् राज्यलाई हानि पुर्याएको आरोप लाग्यो, तर उहाँलाई थुनिएन, पेनाल्टी तिराइयो।
थुनिएन,
अर्को तपाईँ फेसबुकमै आउनुहोस्, जुकरबर्गलाई, अमेरिकी संसदमा उहाँले गएर बयान दिनुपर्ने, धेरै प्रश्नहरू सामना गर्नुपर्ने त्यो अवस्था बन्यो, तर उहाँलाई थुनिएन, हो, तर नेपालमा चाहिँ उद्योगी व्यवसायीहरूको चाहिँ धर्म कमाउनु चाहिँ धर्म हो क्या, गलत रूपमा नकमाउ त भन्ने हो, तर काहीँ न काहीँ केही तलमाथि भइरहेको हुन्छ।
हजुर, थुनिएन, सही कुरा। यसमा
त्यो भएपछि उनीहरूलाई समाउने हो, उनीहरूलाई तिर्न लाउने हो, तर व्यवसाय गर्न दिने हो, थुन्ने होइन, उनीहरूको हातमा हत्कडी लाउने।
त्यसको त म पनि एकदम पूर्ण रूपमा विरोधी हो। त दुईटा कुरा छ, होइन, यस्तो छ, फाइनेन्सियल क्राइमलाई चाहिँ पिनलाइज गर्ने हो, हाम्रो स्पष्ट नीति छ त्यसमा चाहिँ, ढुक्क भएर बस्नुहोस्।
तर अहिले चाहिँ त्रसित करेक्ट,
त्यसमा प्राइभेट सेक्टरलाई पनि हामीले चाहिँ र बुझ्नु भएको छ, बुझ्नुपर्ने प्राइभेट सेक्टरका साथीहरूले चाहिँ बुझ्नु भएको छ। मैले मल्टिपल इन्गेजमेन्ट गरिसकेको छु होइन। फाइनेन्सियल क्राइम त हुनसक्छ नि, जानेर नजानेर, इन्टेन्सनली अनइन्टेन्सनल, त्यसको चाहिँ राज्यले भन्छु पेनल्टीबाट लिने हो, फाइन तिराइदिउँ न। जस्तो अमेरिकामा 60 माइल्स पर आवरको लिमिट छ, तपाईँ चाहिँ 70 गर्नुभयो भने 1 माइल बराबर $15 तिर्नुहुन्छ क्या। एकचोटि तपाईँले त्यो $200-300 तिरेपछि अर्कोचोटि तपाईँ
तपाईँले कस्तो सम्झाउनु भयो भने, तपाईँ न्यु जर्सी आउँदै थिएँ होइन, तपाईँ भर्जिनियाबाट जस्तो लाग्छ मलाई होइन।
हो होइन, हजुर,
अनि बाटोमा हामी हाम्रो हिसाबले गफ गर्थ्यौँ, साथी गाडी चलाइरहनु भएको थियो, हामी हाम्रो हिसाबले आइरहेको थियौँ।
हजुर,
तर यहाँ नेपालमा जस्तो हुँदैन नि त, त्यहाँ त प्रहरीको गाडी त तपाईँको गाडीको पछि पछि आउने हो, जब प्रहरीको गाडी मेरो पछि पछि छ भन्ने तपाईँ कन्फर्म भएपछि तपाईँले रोक्ने होइन, उसले रोक पनि भन्दैन नि त, रोक्ने हो।
आउने हो, एक्ज्याक्ट। रोक्नु पर्यो भन्दैन, रोक्ने हो।
त्यसपछि ऊ झ्यालमा आउँछ, झ्याल पनि खोल्नुभन्दा अगाडि उसले भन्छ होइन, त्यस पछाडि हामीलाई उसले भन्यो तैँले चाहिँ लिमिट क्रस गरिस् होइन, हामी 65-60कोमा रहेछौँ, हामीले कहीँ चाहिँ 70 जति गाडी चलाएछौँ।
आउँछ, भन्छ हो नि। गरिस् भने
अनि उसले भन्यो, हामीले होइन, हामीले देखेनौँ भन्यौँ, होइन, उसले हामीलाई चिट दियो $250 होइन।
देखेनौँ अनि ल हेर्नु न,
र उसले के भन्यो भने तँ तिर्नु अगाडि तँ यसमा असहमत छस् भने
you can go to the local court, yes,
right, you can go to the court. System चाहिँ त्यसरी बिल्ड
हो। अब म फेरि तपाईँको एन्सर, क्वेसनको एन्सर, त्यही भएर हामीले चाहिँ हाम्रो अहिले फोकस, मेरो पनि एज अ ल मेकर फोकस र यो गभर्मेन्टको फोकस नै चाहिँ रुल्स बेस्ड इन्स्टिट्युसनलाई चाहिँ हामीले इम्बोल्डन गरौँ। हाम्रो सोसाइटीमा विगत 35 वर्षदेखि नभएको त रुल अफ ल हो नि त, एब्सेन्स त त्यो हो नि त।
रुल अफ ल पनि कस्तो भने डिफ्रेन्सेस इन
तपाईँको डिफ्रेन्सियल भयो एउटा, र अर्को कुरा चाहिँ अनुहार हेरेर, एफिलिएसन हेरेर चाहिँ होइन, तपाईँको त्यो उसको चाहिँ त्यो क्राइम अथवा त्यो एक्टको चाहिँ मेरिट भन्दा पनि बियोन्ड गएर चाहिँ भएको त्यसलाई चाहिँ हामीले चाहिँ चिर्नुपर्ने छ, त्यो चाहिँ रोक्नुपर्छ। त्यही भएर मैले अघि भनेको उसमा चाहिँ तपाईँको फाइनेन्सियल क्राइम यिनीहरूलाई चाहिँ तपाईँको पेनलाइज गर्ने हो। तर त्यसमा पनि अमेरिकामा पनि जेल गएकाहरू पनि छन् नि। हाम्रै तपाईँको के अरे के गुप्ता भन्ने हुनुहुन्थ्यो, मेकेन्जीको managing director, he serve for more than कति 2 to 3 years। तपाईँको राजा रत्नम भन्ने जो श्रीलङ्कन बेस्ट मल्टिबिलियनियर हुनुहुन्थ्यो, 8-10 वर्ष जेल बस्नु भएको छ। त्यहाँ पनि हुन्छ, त्यहाँ इन्टेन्सनली जनतालाई ठगेको छ भने।
तर हामी यसलाई क्लियर बिजनेस क्राइम पेनलाइज
हो होइन, जस्तो तपाईँको हो, पेनल्टी फौजदारी, तर बिजनेस क्राइम पनि फौजदारीसँग पुग्न सक्छ नि त होइन। त्यो भने त
तर यस्तो बनाइदिन भएन, यस्तो बनाइदिन भएन क्या।
सबैले एउटा बास्केटमा हाल्नु हुँदैन।
पदमा बस्ने मान्छेले चाहिँ क्रिकेटको विकेट झरे जस्तो छक्का चौका बस्न भएन र मान्छे चाहिँ त्रसित हुनु भएन।
होइन, त्यतातिर म एन्सर गरिनँ। हजुर।
व्यापार गर्ने मान्छेले व्यापार गरिरहनु पर्यो, व्यवसाय गर्ने व्यवसाय गरिरहनु पर्यो।
त्यो त यस्तो छ, गभर्मेन्टले चाहिँ law and order peace maintain गर्नुपर्छ।
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, Betterको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
म तपाईँलाई सोध्न लागेको चाहिँ तपाईँसँग दुई तिनवटा चिजको अनुभव यहाँनिर सेयरिङ गर्न खोजेको चाहिँ मलाई सबभन्दा बढी जान्नु त तपाईँसँग आज रिसाइक्लिङको सबभन्दा ठुलो इम्पायर छ, त्यहाँ आउँछु।
हजुर। हाम्रो नेटवर्क, हजुर।
होइन, इम्पायर छ होइन, हामीले यो प्रयोग हुँदैन भनेर फालेको चिजबाट तपाईँ आज Million बनाइरहनु भएको छ होइन?
हजुर। त्यस्तो नभन, हजुर। हो, त्यो त that's true. नेपाली उसमा। हजुर हजुर, नेपालीमा, हजुर हजुर।
नेपालमा गरेको त नेपालीमा हुन्छ नि। अनि दोस्रो चाहिँ तपाईँ डेभलपमेन्ट इकोनोमिक्सको पनि विद्यार्थी भएको कारणले गर्दा र आजको दिनमा सोसियल इन्जिनियर पनि भएको नाताले तपाईँले जुन 7% it's possible हो, इट्स पोसिबल भन्नुभएको छ नि, how?
हजुर, एकदमै। हजुर। ए म आउँछु, त्यसमा आउँछु। छ तपाईँको यस्तो छ, त्यसमा चाहिँ दुईवटा एस्पेक्टबाट हेर्नुपर्छ। पहिलो त हामीले स्ट्रक्चरल रिफर्म्स गर्नुपर्छ, economic reforms, massive economic reforms गर्नुपर्छ। म जुन चाहिँ त्यो इकोनोमिक लजहरू अनट्याङ्गल गर्नुपर्छ भनेको छ नि, त्यसमा प्रोक्युरमेन्ट एक्टको कुराहरू छ, तपाईँको वनसँग जोडेको एक्ट छ, माइनिङसँग जोडिएर एक्टहरू छ तपाईँको चाहिँ।
हो हो हो,
अनि त्यसपछि चाहिँ के अरे त्यो धेरै छ भन्नु पऱ्यो होइन। त्यसपछि पहिला त पोलिसी हो, त्यो चाहिँ हामीले खोलिदिने हो क्या, त्यो चाहिँ पार्लियामेन्टले खोलिदिनु पऱ्यो, त्यो चाहिँ इमिडिएटली गर्ने हो।
कानुनी झन्झट चाहिँ त्यसलाई तमाम गर्ने
र त्यसमा पनि अहिले सरकारले केमा काम गरिरहेछ त भन्दाखेरि सर्टेन थ्रेसहोल्डभन्दा माथिको प्रोजेक्टलाई चाहिँ तपाईँको यो विद्यमान चाहिँ नलाग्ने भन्ने हिसाबले चाहिँ त्यो चाहिँ एक्टहरू आउँछ अब छिटोभन्दा छिटो होइन। त्यो दोस्रो कुरा चाहिँ जुन तपाईँले पैसा थुप्रेर बसिरहेको छ नि, पैसा त छ नि त, छ, तर त्यो पैसा नआएको हो नि त, नआउने वातावरण बनेको फर नम्बर अफ रिजन्स।
पैसा छ होइन, लिन तयार नभएको, लिन तयार नभएको, किनभने मेरो रिटर्न आउँछ र म भोलि तिर्न सक्छु भन्ने नभइकन त अहिले मसँग हेर्नुहोस् मान्यज्यू, यति धेरै मान्छेहरू नेपाल लिडकोमा या मेरो मेसेन्जरमा आएर मलाई लेखिरहेको हुनुहुन्छ र नेपाल लिडमा आउँदा पनि रायन सर भनेरै सम्बोधन गरेर, because people think Nepal Lead is equal to me, त त्यस्तो त होइन, नेपाल लिडको एउटा पार्ट हो म होइन।
त्यस्तो यस्तो भयो, त्यो यस्तो छ प्राइभेट। हजुर हजुर हजुर,
अनि धेरैले चाहिँ म ब्ल्याक लिस्टेड भएँ, म तिर्न चाहन्छु होइन, म व्यवसाय गर्न चाहन्छु,
हो हो। अनि यो यही इकोनोमिक रिफर्म्स भनेको नि तपाईँको यो पनि पार्ट अफ it के, यो इकोनोमिक रिफर्म्सको उसमा चाहिँ लजमा चाहिँ यो पनि पार्ट हुन्छ।
हो
जस्तो तपाईँले जस्तो अमेरिकामा हेर्नुभयो, अरू कन्ट्रीमा के हुन्छ, consumer confidence index, business confidence index भन्ने हुन्छ क्या, जुन तपाईँले भनेको चाहिँ ठ्याक्कै त्यही नै हो क्या। अहिले नेपालमा चाहिँ पछिल्लो चरणमा चाहिँ बिजनेस एन्ड इन्भेस्टमेन्टको कन्फिडेन्स इन्डेक्स अथवा त्यो चाहिँ लो भएको छ, कम भएको छ। अब हामीले चाहिँ एउटा चाहिँ त्यस्ता इन्डेक्सेसहरू पनि बनाउनु, प्राइभेट सेक्टरले बनाउने हो यो चाहिँ होइन, त्यो पनि गराउनु, मापक त गर्नु पऱ्यो नि होइन। दोस्रो चाहिँ अब त्यसलाई चाहिँ हामीले चाहिँ रिभाइभ गर्नुपर्छ। त्यसमा चाहिँ पहिलो इन्ग्रिडियन्ट भनेको चाहिँ एउटा रिजाउन्डिङ भिक्ट्री लिएर आएको, के मेजोरिटी लिएर आएको गभर्मेन्ट छ, स्टेबल गभर्मेन्ट। दोस्रो चाहिँ यो इकोनोमिक रिफर्म्स गर्छौँ। अनि तेस्रो चाहिँ हामीसँग ठ्याक्कै जस्तो के छ भने अहिले आजको दिनमा हेर्नुभयो भने हामीले चाहिँ लगभग तपाईँको 14.8 खरबको चाहिँ हामीले रेभेन्यू उठाउँछौँ भनेको छौँ, भन्छ 15 खरब जतिको। आजको दिनमा त 9 खरब मात्रै उठाएको छ कि, 40% अझै बाँकी छ।
उठाएर
भनेपछि हाम्रो त धेरै स्ट्रक्चरल प्रब्लम कहाँ छ त भन्दाखेरि रेभेन्यू पनि हामीले उठाउन सकेका छैनौँ। त अझै तपाईँको लार्ज चङ्क तपाईँको चाहिँ इन्फर्मल इकोनोमी छ, त्यसलाई फर्मलाइज गर्नु पऱ्यो। त्यसपछि चाहिँ तपाईँको चाहिँ ट्याक्स तिर्ने मान्छेलाई पनि खुसीका साथ, ट्याक्स पेयर भनेको त धेरै it's a privilege. Tax पेयरले चाहिँ म ट्याक्स तिर्छु भन्दाखेरि चाहिँ उसले खुसीका साथ ट्याक्स पे गर्ने चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट त त्यो सरकारले, राज्यले बनाउने होइन।
तपाईँ माननीय हो, तपाईँ मार्फत संसदमा, तपाईँ मार्फत सरकारमा पुग्नुपर्ने कुरा।
हजुर हजुर, सरकारमा
हिजोका दिनमा एउटा चाहिँ बेनिफिट थियो हामीसँग, हामी तत्कालीन समयका प्रधानमन्त्रीहरूसँगै सिधा कुरा गर्न पाउँथ्यौँ, अहिलेको प्रधानमन्त्रीज्यूसँग कुरा गर्न पाइँदैन होइन, त्यो दिन पनि आओस् भन्ने छ।
हजुर हजुर, मिल्ला त्यो पनि। हजुर हजुर
मलाई एउटा आफैले भोगेको अनुभव के छ भने तपाईँले करको कुरा गर्नुभयो नि, मैले कर चुक्ता प्रमाणपत्र लिनु पर्यो, त्यसका लागि मेरो कोही मान्छे मेरो कर चुक्ता प्रमाणपत्र लिन गयो, त्यस पछाडि अघिल्लो वर्षको मेरो केही पेनाल्टी देखाइयो, अर्थात् अपुग देखाइयो।
हजुर, हो हजुर, गयो, हजुर, पेनाल्टी देखायो, अपुग देखाइयो, हजुर,
मलाई त्यति बेलाको याद छ 2,40,000 तपाईँको पुगेको छैन, यति तिरे पछाडि तपाईँले पाउनुहुन्छ।
पुगेको छैन भने
त्यस पछाडि मैले त्यो मेरो कर्मचारीलाई 2,40,000 रुपियाँ तपाईँ तिर्नुहोस्, कर चुक्ता ल्याउनुहोस् भन्दा त्यसपछि कर्मचारीहरूले, कर कार्यालय कर्मचारीले के भन्नु भने पैसा चाहिँ हामी बुझ्न तयार छौँ, तर कर चुक्ता दिन मिल्दैन।
तिर्नुहोस्, हो छौँ, किन?
होइन, हाम्रो समस्या क्या, हाम्रो कर्मचारीको समस्या या हाम्रो हिजो कर तिर्ने मान्छेलाई कर तिर्नलाई खुसी खुसी कर तिर्न चाहन्छ, उसलाई सम्मान गर्ने हो कि उसलाई डिमोरलाइज गर्ने हो?
हो हजुर, हो एक्ज्याक्टली, हो डिमोरलाइज होइन हाम्रो।
This is a question.
Exactly मैले त्यही भने, त्यो यो जुन रिफर्म्सको कुरा तपाईँको एउटा चाहिँ तपाईँको विधायकीको हिसाबबाट आउँछ, अनि अर्को त आचरणमा पनि त आउनु पऱ्यो नि। जस्तो व्यवसायीलाई, ट्याक्स पेयरलाई त हामीले त सम्मान गर्नु पऱ्यो नि, उनीहरूलाई चाहिँ मोटिभेट गर्नु पऱ्यो, उनीहरूलाई चाहिँ हो इनेबलिङ इन्भाइरोमेन्ट हो, त्यहीँबाट आउने हो।
तिरौँ तिरौँ बनाउन पर्यो, त्यहीँबाट आउने हो नि त पैसा।
त्यही भएर हामीले चाहिँ त्यही हो अहिलेको फोकस पनि, जुन 7% इकोनोमिक ग्रोथ भन्नुभएको छ नि, त्यो चाहिँ एचिभेबल कम्प्लिटली छ। त्यसमा हामीले पोलिसी रिफर्म्सहरू गर्नु पऱ्यो, त्यसपछि म्यासिभ इन्फ्रास्ट्रक्चर स्पेन्डिङहरू गर्नुपर्छ। त्यसको लागि चाहिँ सरकारले, तपाईँले अहिले पनि लगभग बुझिसक्नु होला, सरकारको बजेटमा चाहिँ धेरै कुराहरू चाहिँ त्यो एड्रेस हुन्छ। तपाईँको बजेटरी उसबाटै मेकानिजमबाट पनि तपाईँको क्यापिटल एक्सपेन्डिचर्स होला र धेरै चाहिँ तपाईँको चाहिँ नन बजेटरी मेकानिजमबाट पनि, भनेपछि स्पेसली तपाईँको ठुला इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा चाहिँ प्राइभेट सेक्टर, डायस्पोरा लगायत सबैलाई चाहिँ लिएर चाहिँ त्यो इन्भेस्टमेन्ट गर्न सक्यौँ भने र 7% फेरि हाम्रो बेस त धेरै तल छ नि त, जस्तो हामीले एग्रिकल्चरमा मजाले काम गर्न सक्छौँ, एग्रिकल्चर छ, we have धेरै रुम छ।
ठाउँ पनि छ, ठाउँ पनि छ।
तपाईँको टुरिज्म छ, टुरिज्म म्यासिभ गर्न सकिन्छ। हामीले त्यो टुरिस्ट भन्ने बित्तिकै त्यो कालो चस्मा लाउने, यहाँ के अरे तपाईँको चाहिँ हाफ जाँगे लाउने र तपाईँको चाहिँ त्यो के अरे क्यामेरा भिड्ने चाहिँ टुरिस्ट भन्ने त हाम्रो त्यो उसबाट चाहिँ हटिस, हट्नुपर्छ, अझै पनि छ त्यो होइन।
अब त हटिसक्यो त नि,
अब टुरिस्ट भनेको त इन्डियाबाट आउने पनि टुरिस्ट हुन्, चाइनाबाट एक्ज्याक्टली।
सबभन्दा ठुलो सङ्ख्या भने इन्डिया र चाइनाको त 1-1% पपुलेसन मात्रै आइदियो भने
ल हेर्नु त, तपाईँको साउन महिनामा म असारको मेरो मिडतिर हो त साउन लाग्न लागेको थियो, म मुक्तिनाथ गएको थिएँ एउटा कार्यक्रममा अघिल्लो वर्ष, इन्डियन प्लेटको गाडीहरू हेरेको थियो। त्यो त तपाईँले चाहिँ इमेजिन नगर्ने चिज हो। भन्न खोजेको चाहिँ छ त्यो। अनि पछिल्लो चरणमा IT enable, जस्तो अहिले पनि $1.5 बिलियन जतिको चाहिँ एक्सपोर्ट भएको छ भन्छौँ, 80,000देखि माथि चाहिँ युवाहरू छन् त्यसमा। त्यसलाई 10 वर्षमा हामीले चाहिँ $30 बिलियन पुर्याउने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ। त्यसले पनि धेरै ठुलो तपाईँको चाहिँ इकोनोमिक आउटपुट आउँछ। त्यसपछि चाहिँ एकदमै सरकारले गर्न खोजेको जुन म मेरो कन्स्टिट्युन्सीसँग पनि जोडिन्छ, अब हामीले इकोनोमिक कोरिडोरहरू जस्तो चाहिँ कालीगण्डकी कोरिडोर, अब कालीगण्डकी कोरिडोर भनेको अब कालीगण्डकी इकोनोमिक कोरिडोर हो, त्यो चाहिँ म संसदमा पनि त्यो कुरा उठाउने मात्रै होइन, एक्टिभ ल्याएर
हो। त्यो जोड्न नसकेको कुरा चाहिँ तपाईँले भन्छ कालीगण्डकी करिडोर हामीले बनायौँ, हामीले मिडिल हाइवे बनायौँ होइन, अर्थात् हामीले चाहिँ हुलाकी मार्ग बनायौँ।
बनायौँ, हो बनायौँ, तर त्यो इकोनोमिक आउटपुटसँग गएर जोडिएन क्या।
हो, त्यो चाहिँ अहिले त मान्छे के भन्न थाल्यो भने सडक आयो गाउँमा, मान्छे
हो आयो मान्छे चढेर हो, त्यो त सरकारको त्यति बेला कमजोरी। अब हामीलाई चाहिँ त्यो गर्ने छुट छैन। जस्तो म कालीगण्डकी इकोनोमिक कोरिडोरकै कुरा गर्दाखेरि तपाईँको चाहिँ कोरालादेखि जुन त्रिवेणीसम्मको जुन 435 आसपास किलोमिटरको छ, त्यहाँ टिबेटमा सर्टेस्ट राउट हो त्यो।
अर्थात् टिबेट र इन्डिया जोड्ने भनौँ।
हामीले चाहिँ फेरि त्यो फेरि इस्ट्याब्लिस राउट हो नि, सिल्क रुट हो नि त त्यो त होइन। हामीले चाहिँ त्यसलाई रिभाइभ मात्रै होइन कि फङ्सनल बनाएर त्यहाँ केही नभए पनि 10 देखि 15 वर्षमा हामीले चाहिँ $3 to 5 billion economic output निकाल्न सक्छौँ कि। हाइड्रो पावर प्रशस्त छ, बाटो पनि राम्रो बनाएको छ, तपाईँको एग्रिकल्चर मिड हिलको पऱ्यो, त्यसपछि चाहिँ तपाईँको चाइनाबाट पनि ल्याएर चाहिँ तपाईँको एसेम्ब्ली प्लान्टहरू राख्न सकिन्छ, यताबाट उता पठाउन सकिन्छ। टेम्परेचर क्लाइमेट एकदम राम्रो छ, तपाईँको चाहिँ डेटा स्टोरेजदेखि लिएर जस्तो उसकै कुरा गर्नुहुन्छ तपाईँ त्रिशुली नदी, सबभन्दा बेस्ट पानी चाहिँ त्रिशुली नदीमा छ डेटा स्टोरेज फ्याक्ट्री खोल्नको लागि चाहिँ, बुझ्नुभयो नि। त्यो त छ नि त। अब हामीले यसलाई अनलक गर्नु पर्यो,
तर हामीले कहिले अनलकिङ पनि गरेनौँ होइन, डिस्कभर गर्ने र त्यसलाई एक्जिक्युट गर्ने लेभलमा पनि सोचेनौँ, भाषण मात्रै गऱ्यौँ।
गरेन, सोचेनौँ, हो हो होइन। त्यही भएर मैले चाहिँ यो चाहिँ पोलिसी हिन्ड्रेन्सहरू पनि थियो क्या। त्यही भएर एउटा चाहिँ एक्ट ल्याएर, मास्टर एक्ट ल्याएर यो विद्यमानमा जे लेखे पनि अब चाहिँ यो
तपाईँले एउटा चिज भन्नुभएको छ, मैले पढ्दै पनि थिएँ, whole of the nation approach.
Whole of the nation एकदमै यो आर्थिक विकास भनेको पनि तपाईँको सबै लाग्नु पऱ्यो क्या, हामी मात्रै लागेर भएन, के अरे बालेन्द्र शाह मात्रै लागेर भएन, रवि लामिछाने मात्रै हो।
हो, तर त्यसमा तपाईँले जस्तै म एउटा खुसी केमा छु भने तपाईँहरूले चाहिँ आफ्नो नीति तथा कार्यक्रम बनाउँदै गर्दा सरकारको प्राथमिकता तय गर्दै गर्दा छवटै या सबै राजनीतिक दलका घोषणापत्रमा समावेश भएका राम्रा कुराहरू होइन,
हजुर हो हो त। हाम्रोमा जब 15,000 मेगावाट थियो, हामीले 30,000 मेगावाट भन्नु अर्को पार्टीको चाहिँ हामीले एडप्ट गरेका छौँ।
होइन, त्यो पोजिटिभ कुरा हो। तर त्यसरी एउटा सबैलाई यो विकास चाहिँ यो बालेन सरकारले गरेकोमा हामी किन सहभागी हुने?
एक्ज्याक्टली।
अहिले तपाईँले सुरुमा भन्नुभएको थियो नि होइन, त्यो विकास भयो भने त म यो सरकारको समर्थक भए पनि विरोध भए पनि मेरो पनि विकास पनि गर्छौँ।
हो त, तपाईँ हामी सबैको हो त, उन्नति त सबैको हुन्छ नि त, हो।
होइन? त्यहाँनिर चाहिँ अलि बढी सबैलाई त्यो अनरसिप फिल हुने गरी त्यस्तो वातावरण बनाउनु पर्छ कि।
एकदमै। त्यही भएर नि मैले जुन त अघिको जुन त निड बेस्ड एसेसमेन्ट गरेर ल्याउने जुन भनिरहेको छु नि, तपाईँको need based assessment project implementation भयो भने धेरै कुराहरूको प्रब्लम सल्भ पनि गर्छ कि। अब चाहिँ जनताले जस्तो तपाईँको चाहिँ जस्तो अमेरिकामा पनि डिससेटिस्फ्याक्सन त म्यासिभ छ, म्यासिभ छ नि होइन, छ for reasons other than what we encounter every day here के।
किन नहुनु, माइग्रेसन पनि
त्यहाँ चाहिँ तपाईँको चाहिँ ट्याक्स पे गर्न जाने बेलामा चाहिँ ट्याक्स दुःख पाएर चाहिँ डिससेटिस्फ्याक्सन छैन क्या, तपाईँको चाहिँ के अरे ऊ ड्राइभिङ लाइसेन्स नपाएर छैन, अरू रिजन छ, सोसल अरू इस्युजहरू होला होइन। तर हाम्रोमा के भयो त भन्दाखेरि चाहिँ
सानो कुराले मान्छेको
बेसिक पब्लिक सर्भिसेस डेलिभरीले पनि जनताहरूमा डिससेटिस्फ्याक्सन छ। जस्तो अब होइन मैले भनेको कुरा मेरो निड चाहिँ जनताले सुन्छ, त्यसलाई एड्रेस गर्छ, त्यो भनेको not necessarily चाहिँ विकासको निड मात्रै पनि त होइन नि त, उसको सोसल निड पनि त हुनसक्छ नि। त्यो इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउनुपर्छ। आचरणले पनि त्यो सिस्टमले, त्यो सिस्टम माथिबाट सिंहदरबारदेखि तलसम्म पुग्नु पऱ्यो क्या। र तल मेरो बागलुङ क्षेत्र नम्बर 1 को तपाईँको बरेङ गाउँपालिका छ, काठेखोला गाउँपालिका छ, बागलुङ नगरपालिका छ, तपाईँको चाहिँ जैमिनी नगरपालिका छ, त्यहाँको चाहिँ दूरदराजको कुरा पनि तलबाट नै माथि आउनु पऱ्यो, बटम अप र टप डाउन पनि हुनु पऱ्यो।
तपाईँले अहिले हामी कुरा पनि गर्दै थियौँ, कृषिमा हाम्रो इमेन्स सम्भावना छ, तर अब हामीले वातावरण बनाइदिनु पर्ने त्यहीँ हो जो भनिरहेको थियौँ। तपाईँले पनि एउटा जैमिनीको मोडल कृषिको तपाईँले ऊ राखिसके पछाडि, त्यो भिडियो राखिसके पछाडि केहीले कमेन्ट लेख्नु भएको छ र मेरो कमेन्ट छ, त्यो चाहिँ देख्नलाई चाहिँ कृषि आफैमा बडो धेरै रमाइलो छ।
हजुर हजुर हजुर
तपाईँ एक दिन कृषि फर्ममा घुम्न जाँदा त मेरो तपाईँलाई निम्ता पनि छ।
ए
मेरो गोर्खामा कृषि फर्म छ कागतीको।
ए ए कति रोपनीमा?
30 रोपनीमा।
ए ल, ए धेरै राम्रो।
900 बोट कागती। तर म 22 रुपियाँ किलोसम्म कागती बेच्छु क्या,
सस्तोमा बेच्नुहुन्छ?
22 रुपियाँ किलो।
बुझेँ मैले चाहिँ,
किसानको पीडा चाहिँ त्यो हो।
थाहा छ मलाई, मेरो पनि केरा खेती छ म्याग्दीमा चाहिँ, भिडियो नै बनाउनु भएको छ एकजना साथीले चाहिँ।
किसानलाई चाहिँ किसानले धेरै चिज मागेकै छैन, केही वातावरण बनाइदिउँ हामीले, प्रविधिमा सहजीकरण गरिदिउँ, बजारमा न्यूनतम समर्थन मूल्य तोकिदिउँ, होइन, मल समयमा ल्याइदिउँ, ट्रान्सपोर्टेसनको सहजीकरण गरिदिउँ।
छैन, हो। एकदमै हो। मल अनि बाटो तपाईँको चाहिँ कृषि सडक एकदमै।
यो चाहिँ तपाईँहरूको त ध्यान पुग्दैन होला, किनभने
होइन पुग्छ पुग्छ पुग्छ, त्यही नै हो। त्यही
अहिलेको सरकारलाई त के भन्छन् भने तपाईँहरूलाई त त्यो एउटा बेलामा व्यङ्ग्य गर्ने चलन थियो नि, ए तिमीहरूले दुध र भात पनि खान पाएको छैनौ भन्नेहरू
हजुर, होइन, त्यस्तो होइन, म आफै कृषक हो, होइन होइन, म आफै कृषक हो।
गरिबको चमेली बोल्ने कोही छैन।
धेरै साथीहरू त्यो ब्याकग्राउन्डबाट आउनु भएको छ। हामी यहाँ चाहिँ तपाईँको ग्रासरुटबाटै आएको साथीहरू छौँ धेरै चाहिँ होइन। त्यही भएर हामी समस्या राम्रोसँग बुझ्छौँ, चुरो बुझ्छौँ क्या समस्याको। अब त्यसलाई चाहिँ म एज अ ल मेकर मैले हेर्ने भने कसरी मैले पोलिसीले चाहिँ त्यसलाई चाहिँ समाधान गर्छु त होइन। गभर्मेन्टको पाटो भनेको गभर्मेन्टले चाहिँ डेलिभरीबाट गर्ने हो, तर गभर्मेन्टलाई चाहिँ झकझकाउने पोलिसी बनाइदिने पार्ट चाहिँ हाम्रो भयो होइन। तर जुन तपाईँले कृषिको कुरा गर्नुहुन्छ त्यही त तपाईँको एकीकृत कृषि योजना नल्याएसम्म हुँदैन क्या। जस्तो अहिले हामीले चाहिँ कृषि भनेर चाहिँ जस्ट कागती रोप्ने मात्रै भनेर भएन क्या, कागती पनि कति हेक्टरसम्म रोपनीसम्म पुर्याउने हो, तपाईँको 30 रोपनी मात्रै हो कि हामीले त्यहाँ 300 रोपनी बनाउनु पर्ने हो, यही त हामी फेल खाएको छौँ नि। जस्तो राजन र बानिया जस्तो भएन, राजन र बानिया जस्तो चाहिँ कतिजना राजन र बानिया चाहिने हो त्यहाँ, किन स्केल पुग्यो भने त व्यापार त त्यहीँ किन्न जान्छ नि, नकिन्ने बेलासम्म त्यसको चाहिँ स्टोरेज फेसिलिटी त्यो त सरकारले बनाउने हो, त्यहाँ राज्य चाहिन्छ।
योजनाबद्ध भएन
अनि त्यसपछि बाटोको कुरा गर्दा अहिले म एकदमै मैले धेरै ठाउँमा भन्ने गरिरहेको छु, क्याम्पेनको बेलामा चाहिँ माथि देउराली भन्ज्याङ भन्ने ठाउँमा गएँ, माथि चाहिँ उसो काठे खोलाको, अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ दाइले भन्नुभयो एक पिस चामल भनेको 50 किलो चामल चाहिँ बोक्ने मान्छे नभएर 3 टुक्रा बनाएर लैजान्छन् अहिले चाहिँ। There is no youth in the village. भन्न खोजेको चाहिँ अब हामीले चाहिँ कृषि चाहिँ गर भन्ने बाटो पुऱ्याइएन भने त अहिले त मान्छे छैन नि त, हामीले उता गाडी जाने त बनाइदिनु पऱ्यो नि, एटलिस्ट तपाईँ ट्र्याक्टर जाने होइन,
बुवा आमाले त त्यो बोरा बोक्न
सक्दैन। त्यही भएर whole of the society, whole of the nation, तपाईँको होल अफ the यो अप्रोच भनेको हामीले एउटा मात्रै एस्पेक्टलाई हेरेर चाहिँ हुँदैन कि।
तपाईँले पनि भन्नुभएको छ, जस्तै तपाईँले लेख्नु भएको छ युवालाई विदेश जान बाध्य बनाउने होइन, स्वदेशमा सम्मानजनक रोजगारी सृजना गर्ने नीतिगत वातावरण निर्माण गर्नु आजको प्रमुख आवश्यकता हो भन्नुभएको छ होइन।
तर अब युवा देशमा बसिरहेका छैनन्। तपाईँ आज पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुभयो भने त्यहाँ खुट्टा पाइला राख्न सक्ने ठाउँ छैन र रुवाबासी चलिरहेको छ।
छ छ हो
ठुलो सङ्ख्यामा युवा विदेशी रहेकै छन् होइन।
छन्, हो हो
अघिल्लो पटक पनि तपाईँको वर्तमान सभापतिले चाहिँ हामी विदेशका गल्ली गल्लीबाट युवाहरूलाई फिर्ता ल्याउने हो भन्नुहुन्थ्यो। अब उहाँले पनि त्यही पसलको चिया खानुहुँदो रहेछ जुन पुराना नेताले खान्थे होइन।
हजुर।
त्यसले गर्दा युवा अहिले तपाईँहरूले आफ्नो बाचापत्रमा पनि रोजगारीको 5 लाख रोजगारी होइन,
होइन, 15 लाख अहिले पछिल्लो चरणमा 15 वार्षिक चाहिँ तपाईँको 5 वर्षमा 12 लाख भन्ने थियो, अहिले 12 चाहिँ 15मा पुगेको छ।
होइन मैले वार्षिक कुरा गरेको, 5 वर्षमा 12 लाख थियो हो।
हजुर
अब त्यो रोजगारी चाहिँ के दिने युवालाई? त्यो विदेशमा एउटा आकर्षण हुन्छ, तपाईँले त विदेशमा देख्नुभयो होइन, त्योसँग कम्पेयर गरेर तपाईँहरूले यहाँ चाहिँ अर्को एउटा तपाईँले गरेको भाषण छ होइन, कम्तीमा पनि 50,000 मासिक उनीहरूलाई चाहिँ
हो छ छ हो हो। त्यो चाहिँ जनताले बोलेको है, मैले त्यो जे हो त्यही बोलिदिएको हो।
तलब हुने अवस्था बनाइदियो भने त्यो बेठिक छैन। म त्यहाँ गइरहेको छैन।
हो एक्ज्याक्ट। हजुर हो
म मेरो गाउँको, म मेरो घर गोर्खा हो, मलाई गोर्खाकै घरमा बसेर मेरो कागती खेती गरेर होइन मैले महिनामा 50,000 रुपियाँ कमाएँ भने मेरो घर चल्छ क्या, त्यहाँ चाहिँ चल्छ।
हजुर हो हजुर चल्छ, एकदम चल्छ।
अब काठमाडौँमा हो भने म यो अन्तर्वार्ता लिएर मेरो यो नेपालीले मलाई 50,000 तलब दियो भने चाहिँ चल्दैन होइन, मेरो बच्चा पढाउने या फ्ल्याट भाडा
हो, काठमाडौँ चल्दैन, फेरि चल्दैन एक्ज्याक्ट। हो, लिभिङ वेज भन्छ त्यो। लिभिङ वेज भनेको चाहिँ तपाईँको ठाउँ अनुसार चाहिँ फरक हुन्छ।
हो होइन।
हजुर हो,
त्यस कारणले युवालाई कसरी त्यो आकर्षक रोजगारी या कमाइको वातावरण बनाइदिने भन्ने कुरा चाहिँ
तपाईँको त्यही हो। जस्तो कस्तो त्यही whole of the nation whole of the society भन्ने अप्रोच गर्दाखेरि जस्तो त्यही हुन्छ क्या। तपाईँको चाहिँ हामीले इकोनोमीको चाहिँ मल्टिपल डाइमेन्सन्सहरू हुन्छ नि। जस्तो इकोनोमी चाहिँ ग्रो गर्नेमा चाहिँ जस्तो एउटा एग्रिकल्चर लो ह्याङ्गिङ फ्रुट हो, किनभने एग्रिकल्चर त हाम्रो रगतमै छ नि त। हामीले चाहिँ एग्रिकल्चर गर्नलाई चाहिँ हामी चाहिँ कलेज गइराख्नु पर्दैन, सिक्नु पर्दैन होइन।
धेरै सिक्न जानु पर्दैन,
त्यो लो ह्याङ्गिङ फ्रुट हामी चाहिँ त्यो गरौँ, त्यसमा चाहिँ इन्भेस्टमेन्ट राज्यले के गर्नुपर्ने हो, के सहजीकरण गर्नुपर्ने हो, त्यो तुरुन्त गरिहाल्नु पऱ्यो होइन। तपाईँको चाहिँ बाटो होला, सिँचाइ होला, मल बिउ के के छ, बिउ बिजन सबै होला, त्यो गरिहाल्नु पऱ्यो होइन। दोस्रो भनेको टुरिज्म छ। टुरिज्मको लागि नि मिठो बोल्ने हो, हाँस्ने हो, सरसफाइ गर्ने हो, त्यसको लागि पनि बिएचएम कलेजमा गएर ब्याचलर्स गर्नै पर्छ भन्ने इन्टायर उसलाई चाहिँ छैन कि। होल तपाईँको क्रुलाई गऱ्यो राम्रो, तर त्यो लेभलको तपाईँको चाहिँ इन्भेस्टमेन्ट गर्नु पर्दैन होइन।
गर्दा त राम्रो भयो।
त्यहाँबाट पनि धेरै ठुलो रोजगारी क्रिएट गर्छ। एग्रिकल्चरले चाहिँ धेरै चाहिँ स्वरोजगार क्रिएट गर्ने हो, किनभने उनीहरूले चाहिँ त्यो एग्रिकल्चर गर्नेले चाहिँ एउटा मात्रै गरेर आउँदैन, उनीहरूले 10 थरी काम गरेर आउँछ किसानले होइन। त्यो त्यसपछि तपाईँको चाहिँ अर्को भनेको चाहिँ हामीले चाहिँ यो माइनिङ सेक्टरहरू चाहिँ होइन। जस्तो म एउटा इक्जाम्पल दिन्छु, धौबादी भन्ने छ। धौबादीबाट चाहिँ वर्षमा 2 देखि 3 खरब जतिको चाहिँ फलाम जन्ने चाहिँ हामीले चाहिँ नेपालमै उत्पादन गर्न सकिन्छ। मेरो सिइओसँग नै भेट भएको थियो कि एउटा कार्यक्रममा, कार्यक्रम पनि एउटा मिटिङमा भेट भएको थियो होइन। उहाँले भन्नुहुन्थ्यो 2 देखि 3 खरब होइन। तर धौबादी भन्ने चाहिँ फलाम उद्योग चाहिँ हामीले सञ्चालनमा किन ल्याउनुपर्छ त भन्दाखेरि चाहिँ धौबादीले चाहिँ धौबादीको त्यो खाने मात्रै युज गर्दैन क्या, त्यसले मेरो बागलुङको राङखानीको फलाम पनि युज गर्छ, तपाईँको गोर्खाको खानेको फलाम पनि युज गर्छ। त्यो भनेको ब्याकवर्ड लिङ्केज पनि गर्छ, फरवर्ड लिङ्केज पनि गर्छ, र त्यसले चाहिँ नेपालमै तपाईँको उत्पादन गरेको बिजुली पनि खपत गर्छ होइन। नेपालबाट अझ हामीले गर्न जस्तो इन्डियाको कुरा गर्नुहुन्छ, इन्डियाको चाहिँ म्यानुफ्याक्चरिङमा चाहिँ स्टिल एक्सपोर्ट छ नि, it's one of the largest. अमेरिकाले ट्यारिफ लगाएको त्यसमा चाहिँ, किन भन्दाखेरि स्टिल फलाम फेरि सबै त्यहाँ उत्पादन हुँदैन, फेरि बाहिरबाट लिएर होइन उनीहरूले स्टिल बनाइरहेका छन्। हामीले त फलामको मात्रै कुरा गरिरहेको छौँ, मैले दौबारीबाट आएको होइन। त्यही भएर हामीले चाहिँ यी यी कुरा चाहिँ त्यस्तो फलाम खानेहरू चाहिँ देशैभरि छ नि त हाम्रो
त्यसमा चाहिँ हामी एकदमै कम भयौँ होइन। फेरि हाम्रो अर्को पाटो पनि छ, तपाईँ यो हरित
ग्रिन इकोनोमी,
ग्रिन इकोनोमी, हरित अर्थतन्त्रको कुरा पनि गर्नुहुन्छ, वातावरणको क्षेत्रमा पनि तपाईँ लामो समय काम गर्नुभएको छ, अझै हिमाल सफाइको त तपाईँको अर्को
हजुर हजुर हो। हामी 2019देखि 24सम्म सफा हिमाल अभियान नेपाल सरकार, त्यसरी नेपाल आर्मी एकदमै।
होइन, त्यो त लामो समय गर्नुभयो होइन, धेरै फोहोर ल्याउनु भयो नि त्यहाँबाट
हजुर हजुर 120 टन ओभरअलमा चाहिँ
हिमालबाट होइन। त्यो सम्झिरहँदा खानी उत्खनन गर्ने कुरा गऱ्यो भने फेरि ए अब यो विदेशीलाई सुन बेच्ने, जस्तै युरेनियमको पनि मुस्ताङको युरेनियमको कुरा पनि त्यसरी नै चलिरहेछ होइन।
होइन, त्यस्तो युरेनियमसम्म त नजाउँ, तर हामीले तत्कालमा गर्न सक्ने भनेको फलाम हो, म्याग्नेजियम ऊहरू छ यतातिर होइन, खरी त तपाईँको चाहिँ लाइमस्टोन त तपाईँको सिमेन्टको लागि युज भएको छ होइन। मैले चाहिँ कहाँ लगेर जोड्न खोजेको त भन्दाखेरि लो ह्याङ्गिङ फ्रुट्सहरू भनेको यही हो। र पछिल्लो चरणमा चाहिँ हाम्रो एकदम इकोनोमीको ब्राइट स्पट भनेको IT enable services हो कि। त्यसको लागि चाहिँ 10, 11, 12 कक्षासम्म पढेको युथहरूले पनि नेपालमै बसेर ल्यापटप आफ्नै घरकोमा बसेर ल्यापटप चलाएर तपाईँको 1000, 1500, 2000 डलर पर मन्थ कमाउन सक्ने चाहिँ त्यो इकोनोमी चाहिँ त्यो इकोनोमीसँग चाहिँ
देखेँ चुनाव भए गाली खानुहुन्थ्यो तपाईँले।
होइन, मैले यो बोलेको छु, मैले
स्थानीय उपचुनाव किर्तिपुरमा हुँदै गर्दा गगन थापाले भन्नुभएको थियो 3 लाख, उहाँलाई तपाईँकै पार्टीका समर्थकहरूले उडाउनुसम्म उडाए।
हजुर होइन, अब त्यतातिर म
उनीहरू चाहिँ फेसबुकमा अहिले पनि डलर झारेर बसेका छन् र आइटीबाट त्यो कमाइ हुन्छ भन्दा चाहिँ उडाउँछन् उनीहरू, के खान्छन् कुनै।
होइन, यस्तो छ, म त्यतातिर गइनँ, तर यो चाहिँ रियालिटी चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो मोडर्न इकोनोमीसँग चाहिँ नेपाल चाहिँ जोडिनु पऱ्यो कि। त्यसको लागि चाहिँ हाम्रो चाहिँ digital infrastructure, high speed internet चाहियो नि, कनेक्टिभिटी चाहिँ रिलायबल पनि हुनु पऱ्यो, हाई स्पिड, यो सेक्टरहरू हो क्या।
ओ म तपाईँलाई जोड्छु सुशीलजी।
हजुर
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ, सपना झैँ वर्षौँ वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
इन्टरनेटको कुरा गर्दै गर्दा मेरो मित्र जगदीश खरेल त्यति बेला सञ्चार मन्त्री हुनुहुन्थ्यो, अहिले तपाईँहरूको माननीय सांसद पनि हुनुहुन्छ ललितपुर 2 बाट।
हजुर हजुर हजुर
उहाँले चाहिँ फलानु ठाउँमा पनि हामीले इन्टरनेट सुरु गऱ्यौँदेखि लिएर पशुपतिमा हामी चाहिँ फ्री वाइफाई दिन्छौँ भन्नुभयो। तर हाम्रो इन्टरनेटको क्वालिटी चाहिँ आजको दिन के हो भने, म चुनावको बेलामा तपाईँ 45वटा जिल्ला गएँ, कुनै पनि बिचरा मेरो कर्मचारी साथीहरू चाहिँ होल नाइट नसुतिकन त हामी बसेको होटलमा कहाँनिर राउटर छ, राउटरमा लिएर गएर सिधै तार जोड्दा पनि हामी त्यो इन्टरभ्यूको फाइल पठाउन सक्दैनथ्यौँ।
हो हजुर हजुर जो पनि हो, एक्ज्याक्टली सही कुरा
त्यसपछि एनटिसीमा गएर हामीले चाहिँ छुट्टै त्यो वायरलेस त्यो राउटर पनि किन्यौँ, 9000 पर्दो रहेछ होइन त्यसलाई 6 महिनाको लागि, त्यसले पनि भएन।
किन्ने। हजुर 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 भएन
हामीले कतिवटा अन्तर्वार्ता चाहिँ बेलामा त्यो फाइल पठाउन नसकेको, वाइफाई राम्रो नभएको, इन्टरनेटको क्वालिटी राम्रो नभएको पठाएको छ।
भएर पब्लिस गर्न पाइएन। हो होइन, त्यो त्यही भएर मैले त्यही अघि मैले यो IT होइन, मैले IT enable सर्भिसेसको कुरा गर्दाखेरि सबभन्दा पहिला मैले डिजिटल इन्फ्रास्ट्रक्चरको कुरा गरेँ नि, यही हो।
तर छको नाममा छले क्या त,
यसमा त म्यासिभ स्टेटको पनि तपाईँको प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट छ।
र आजको दिनको पनि यही हो आवश्यकता
ए अथवा अब त हामी संसारको मोडर्न इकोनोमीसँग जोडिनको लागि त हामी अब दुबई कतार त छोडिदिनु, अमेरिका जानु पर्दैन क्या, युरोप पनि जानु पर्दैन, यहीँ नेपालमै बसेर चाहिँ त्यहाँको इकोनोमीसँग चाहिँ डाइरेक्टली नेपालका युथहरू चाहिँ नेपालको पनि फेरि काठमाडौँ नै बस्नु पर्दैन, तपाईँ बागलुङकै डाँडामा बस्न सक्नुहुन्छ, बागलुङकै बजारमा गाउँमा बसेर। किन त्यो चाहिँ अहिलेको मोडर्न इकोनोमीले दिएको चाहिँ हामीलाई चाहिँ अपर्च्युनिटी हो, त्यो ग्र्याब गर्नुपर्छ हामीले चाहिँ। गर्दाखेरि चाहिँ तपाईँको एग्रिकल्चरदेखि अल the way to तपाईँको चाहिँ यो IT enable भनेर चाहिँ त्यसमा मेनली चाहिँ टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजीको त्यो चाहिँ हामीले चाहिँ अनलिज गर्नु पऱ्यो, त्यो पोलिसी फुकाउनु पऱ्यो र इन्भेस्टमेन्ट पनि म्यासिभ चाहिन्छ। त्यसको लागि चाहिँ सरकारले चाहिँ यो बजेटमा चाहिँ यो
होइन। करिब सडक अब देशको धेरै ठाउँ पुगेको छ, त्यसको स्तरोन्नतिको कुरा मात्रै होला, स्तरोन्नतिको कुरा होला होइन।
यस्तो छ, क्वालिटी चाहिँ अझ पुगेको छैन, क्वालिटीमा चाहिँ we have to look into it. हजुर
कम्युनिकेसन पनि नर्मल गएको छ,
छ तपाईँको फेसबुक हेर्नलाई र तपाईँको इन्स्टा चलाउनलाई चाहिँ छ छ छ
युट्युब हेरेर पुगेको छ, तपाईँहरूलाई भोट हाल्नलाई पुगेको छ। यो त तपाईँहरूले पनि सबभन्दा ठुलो फाइदा लिएर त होइन।
त्यसको बेनिफिट चाहिँ पाइयो भन्नु पऱ्यो होइन अहिलेलाई। फेरि
तपाईँहरूले चुनाव हारेको जिल्लाहरूको कुरा गर्दा साथीहरूले भन्नुहुन्थ्यो क्या होइन, होइन त्यहाँ फेसबुक चल्दैन कि क्या हो,
भन्नु भने जहाँ सोसियल मिडियाको पेनिट्रेसन नभएको ठाउँमा हो, त्यो रियालिटी पनि हो, देखियो।
देखियो चित्र त्यस्तो थियो।
एक्ज्याक्ट
अर्को चाहिँ जस्तै यसरी पनि तपाईँले जो काम गरिरहनु भएको छ लामो समयदेखि रिसाइकलको, तपाईँहरूसँग देशभरि जुन यत्रो ठुलो नेटवर्क छ र नेटवर्थ पनि छ होइन,
हजुर रिसाइक्लिङ, हजुर ग्रिन इकोनोमी, हजुर हजुर होइन, जस अब मेरो चाहिँ ब्रेड एन्ड बटर हो,
हामी फाल्छौँ, तपाईँहरू त्यसैबाट बनाउनुहुन्छ।
एक्ज्याक्टली
एउटा समय थियो धनकुटा नगरपालिकाले चाहिँ फोहोरमाथि फुलबारी बनाएको छ, अहिले पनि उपेन्द्र खनाल उहाँ मेरो साथी पनि हो, उहाँले धेरै ठाउँमा त्यो शिक्षा बाँड्नुहुन्छ होइन, अनुभव बाँड्नुहुन्छ।
हो। हजुर हजुर भन्नुहुन्छ, हो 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 हो
तर फोहोरबाट त यत्रो पैसा बनाउन सकिँदो रहेछ नि होइन।
छ। तपाईँको संसारभरि नै यो तपाईँको सोलिड वेस्ट भनेको, सोलिड वेस्टलाई चाहिँ सोलिड वेस्ट भनिँदैन क्या, यो रिसोर्सेस हो क्या खास चाहिँ। किनभने संसारभरि नै 1/3 तपाईँ जति पनि कन्जम्सन गर्नुहुन्छ त्यो चाहिँ वेस्टको रूपमा विभिन्न फर्ममा, not necessarily तपाईँको चाहिँ अर्ग्यानिक वेस्ट, मल्टिपल फर्ममा जान्छ भन्छ होइन। त्यो भएर नेपालकै कुरा गर्ने हो भने तपाईँको हाम्रो 18 खरबको चाहिँ हाम्रो लगभग कन्जम्सन छ पर इयरको, भने इम्पोर्ट 17-18 खरब जति होला होइन। त्यसको चाहिँ 1/3सम्म त नजाउँ, तर मैले भन्न खोजेको चाहिँ सोलिड 2 to 3 solid 2+ billion डलरको चाहिँ यो स्क्रैप इकोनोमी हो। त्यसमा चाहिँ तपाईँको सोलिड वेस्ट एक खालको भयो भन्नाले अर्ग्यानिक वेस्ट एउटा भयो, त्यसपछि नन अर्ग्यानिकहरू पर्छ। र हामीले चाहिँ गरेको चाहिँ के त भने हामीले चाहिँ प्लास्टिक्सबाट सुरु गरेको, प्लास्टिकको फेरि सबै खालको गरिन्छ। अहिले चाहिँ तपाईँको प्लास्टिकमा चाहिँ रिसाइकल नन रिसाइकल भन्छ, नन रिसाइकल कसैले पनि गर्दैन थियो, त्यो पनि हामीले एउटा प्रोप्राइटरी टेक्नोलोजी
हो, हामीले साइन्स पढ्दा यस्तो भन्ने हुन्थ्यो नि, यो सफ्ट प्लास्टिक र हार्ड प्लास्टिक होइन?
हो, सफ्ट प्लास्टिक त्यो अलिक फरक हो। जस्तो रिसाइक्लेबल भनेको मल्टिपल लेयर हुन्छ, जस्तो चाउचाउको खोल, वाइवाईको खोल भनौँ न, त्यो चाहिँ मल्टिपल प्लास्टिकको लेयर हुन्छ, त्यही भएर त्यो रिसाइकल हुँदैन होइन। तपाईँको चाहिँ सिङ्गल लेयर हुने प्लास्टिक चाहिँ फेरि रिसाइकल हुन्छ, त्यो सफ्ट होस् हार्ड होइन। तर मैले चाहिँ कहाँ लगेर जोड्न खोजेको भने यो हाम्रो यो जुन 12-15 लाख रोजगारी क्रिएट गर्नेमा चाहिँ यो सोलिड वेस्ट सेक्टर पनि एकदमै ठुलो पर्छ।
आजको दिनमा चाहिँ तपाईँहरूको नेटवर्कमा, तपाईँहरूको कम्पनीमा चाहिँ कति मान्छे काम गर्छन्?
हाम्रो चाहिँ डाइरेक्टली इन्डाइरेक्टली अब सबै हाम्रो त मोडलै कस्तो हुन्छ, हाम्रो एकदम डिसेन्ट्रलाइज मोडल हो। हाम्रो त 200 प्लस गर्छन् डाइरेक्ट।
त्यतिले काम गर्नुहुन्छ। वर्षमा कति कमाइ हुन्छ?
त्यो त अब त्यतातिर नजाउँ, तर म चाहिँ त्यस होइन, यस्तो छ एकदम होइन त तिरेको छ, प्रोस्पेक्ट भएको ऊ हो।
एकदम ठुलो कमाइ हुन्छ होइन? होइन, कमाएर कर तिर्दा किन डराउनु पऱ्यो भने?
कतिपय कुरा कन्फिडेन्स के अरे डिस्क्लोज नगरेको पनि राम्रो, तर मैले एउटा
होइन, अमेरिकाबाट छोरो आएर के के नै गर्ला भनेको छोरो आएर त फोहोर पो सङ्कलन गर्न थाल्यो होइन?
हो यस्तो गरेँ हो त अहिले पनि भन्छ नि त। तर यस्तो छ, मलाई चाहिँ मैले कहिले पनि जिन्दगीमा एउटा कुरा चाहिँ हुन्छ, मलाई चाहिँ त्यो सजिलो तरिका चाहिँ मलाई मन पर्दैन। मलाई चाहिँ त्यो भन्दै गर्दा मलाई I like challenges होइन।
के च्यालेन्जिङ होस्,
त्यसमा पनि फेरि कस्तो भने मेरो बानी चाहिँ कस्तो छ भने म त इन्जिनियर हो नि त, म माइन्ड त इन्जिनियरिङ हिसाबले चल्छ, त्यही भएर म चाहिँ हाइवे बनाउने मान्छे हो कि बुलडोज गरेर खोल्ने होइन, खोल्ने अरूले चाहिँ युज गरून् त।
जे कोही चिजको होस्।
मेरो धेरै छ यस्तो चाहिँ, म धेरै उसमा चाहिँ के भन्छ ट्रेल ब्लेजर कि के भन्छ नि, स्टार्ट गरिदिने अनि छोडिदिने, लोपसोप नगर्ने होइन, ल अरूले युज गरून् गरी खाउन् भन्ने होइन।
जस्तै अब यो विवादसँग पनि जोडिएला, मैले नसोध्यो भने फेरि किन नसोध्या, मिल्या हो भन्ने कुरा आउँछ होइन?
ए हुन्छ, हजुर,
जस्तै यो बाजेको सेकुवाको फ्रेन्चाइजी, यसमा पनि तपाईँ इन्भल्भ हुनुहुन्थ्यो,
हो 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 हो, त्यो मोडल त हो, त्यो म त पायोनियरै हो त्यसको चाहिँ। त्यहीँबाट नै जस्तो नेपालमा फर्स्ट टाइम गर्ने पनि के अरे हामी नै हो, मैले नै स्टार्ट गरे हो। त्यसपछि जति पछि आए अरू जस्तो जावाले धेरैले गरे, त्यो चाहिँ स्टार्टिङ चाहिँ हाम्रोबाटै भएपछि जस नलेज तपाईँको प्र्याक्टिस, मैले पनि त्यसलाई चाहिँ कसरी हेर्छु त भन्दाखेरि चाहिँ जस्तो नेपालमा त्यति बेला चाहिँ धेरै बिजनेसहरू चाहिँ एक लेभलको चाहिँ स्टेजमा पुगेका थिए, तर त्यसलाई चाहिँ कसरी चाहिँ सजिलो बनाएर चाहिँ स्केल गर्ने, सबै ठाउँमा त आफूले इन्भेस्टमेन्ट गर्न सकिँदैन नि त, त्यो गर्न चाहिँ सकिरहेको थिएन for number of reasons.
एकदम गजब गरे हो, Idea disseminate गर्नु पर्यो।
म चाहिँ I took up the challenge, म चाहिँ 2 देखि 3 वर्षभन्दा बढी दिन सक्दिनँ भनेर अनि गरेर अहिले चाहिँ
मैले किन त्यहाँनिर त्यो शब्द जोडेको भने जस्तै बाजेको सेकुवा एउटा बिन्दुमा आएपछि अब त्यो अदालतले त फरक निर्णय गर्यो क्यारे होइन, तर यो सुन तस्करीसँग जोडिएर बाजेको सेकुवा आयो, अनि फेरि रासोपाले बाजेको सेकुवाकै एकजना सदस्यलाई सांसदको टिकट दिएर जिताएर ल्यायो।
हजुर होइन, ऊ त केस त क्लियर भइसक्यो।
हुँदा हुँदा बाजेको सेकुवा र सुन तस्करीसँगै जोडिएर छ सुशील खड्का,
त्यो बनायो फेक न्युज चाहिँ आयो आयो, I have to deal with it.
त्यो पनि आयो होइन चुनावमा।
यो त आउँछ पोलिटिक्समा चाहिँ, यो त यस्ता कुराहरू चाहिँ फेस गर्दै जानुपर्छ, सबै कुराहरू ट्रु हुँदैन।
सुन तपाईँसँग पनि रहेछ
फेरि म अनेस्टली भन्नुपर्छ, मलाई फेरि मलाई मनै नपर्ने येल्लो चिज चाहिँ मनै नपर्ने, येल्लो धातु चाहिँ भन्नाले मेरो छैन त्यस्तो।
है। हामीलाई पनि येल्लो जर्नलिजम गर्नु हुँदैन, त्यहाँ पनि येल्लो थियो
ए ल ल एकदम ठिक हो। मलाई चाहिँ म white, I like clear things. यस्तो हो, त्यसलाई हामीले कसरी हेर्नुपर्छ त भन्दाखेरि चाहिँ हामीले हाम्रो सिस्टमिक प्रब्लम पनि छ यस्तो, उसमा चाहिँ तुरन्तै ट्याग गरिदिइहाल्छौँ, क्यारेक्टर एसासिनेसन गर्न लागिहाल्छौँ होइन, त्यो गर्नु हुँदैन,
होइन। तपाईँलाई लाग्यो आरोप लगाइदिने क्या होइन।
त्यो चाहिँ गलत हो कि त्यो चाहिँ हाम्रो ब्याड कल्चर हो, पोलिटिकल कल्चर पनि छ त्यो चाहिँ। अब त्यो चाहिँ किन
यसको विवाद काहीँ न काहीँ जोडिएको नातो कहाँबाट चाहिँ 12 हातको टाँगोले छुन्छ, त्यो जोडेर ल्याएर हालिदिएपछि त सकियो नि त।
हो त्यो अब त्यो चाहिँ किन त भन्दाखेरि हामीले चाहिँ रुल अफ ल नभएर, जस्तो अमेरिकामा त यो लेभलको भएको भए त मिलियन्स अफ डलर फाइन, यो त लिटिगेसन हुन्छ नि, तर नेपालमा चाहिँ अब त्यो छैन। अब त्यो गर्नुपर्छ। अब हामीले चाहिँ त्यो तपाईँको चाहिँ यो पार्लियामेन्टले यस्ता चिजहरूमा चाहिँ मेरो विचारमा हुन्छ नि क्यारेक्टर एसासिनेसन, त्यसबाट भएको ड्यामेज, कसैको त करियरै जान्छ नि त होइन।
होइन, अस्ति एउटा चिजै आयो नि, उहाँ सही कि गलत म त्यता जान्न, तर एकजना मित्रले चाहिँ प्रधानमन्त्रीलाई मुखै छोडेको होइन लगायतको चिज आयो, उहाँलाई प्रहरीले पक्राउ गर्यो। पक्राउ गरेपछि फेरि हामी सामाजिक सञ्जालमा के भन्न थाल्यौँ, हिजो तिमी चाहिँ के गीत गा बालेन होइन, अथवा के भने तिमीले, तिम्रा मान्छेले चाहिँ जे पनि भने यो सबै सिकाउने यसको जननी तिमीहरू होइन, हामी त्यता लाग्यौँ।
हो हजुर हो
तर एउटा बिन्दुमा कसै न कसैले रिस्क लिनुपर्छ र समाजमा आज जे प्रकारको चाहिँ यो विद्वेष फैलाउने प्रकारको अवस्था छ,
होइन, तपाईँको चाहिँ कुनै पनि कार्यले एक्सनले चाहिँ कसैलाई चाहिँ अन्याय भयो भने त्यो त न्याय त दिनुपर्छ। न्याय दिने भनेको चाहिँ राज्यले हो, त्यो न्याय दिने हो, न्याय दिने मेकानिजम छैन भने चाहिँ त्यो बनाउनुपर्छ, त्यो राज्यले बनाउनु पर्यो।
त्यति बेला त पपुलर हुन्छ कि अनपपुलर त फरक कुरा हो नि।
र हामी चाहिँ अहिले पार्लियामेन्टमा छौँ, पार्लियामेन्ट्री व्यवस्था एउटा होला, अर्को चाहिँ तपाईँको स्टेटले गर्ने आफ्नै स्टेटको मेकानिजम हुन्छ।
त्यही गर्ने भनेर त हामी आएको हो नि। यो हजुर।
अन्तिममा how much you are hopeful? कति आशावादी?
म त एक्सट्रिमली अप्टिमिस्टिक, अप्टिमिस्टिक होइन, हुनै पर्यो, गर्नै पर्यो भन्ने हो।
5 वर्ष पछाडि फेरि चुनावमै जाने अवस्था बन्ला कि व्यवसाय सम्हाल्ने अवस्था बन्ला?
होइन त बन्नै पर्छ नि, होइन बन्नै पर्छ, बन्नै पर्छ। त्यो चाहिँ सबैलाई बन्नुपर्छ भन्छु म चाहिँ। म एज एन इन्डिभिजुअल मैले कुरा गरिनँ, किन भन्दाखेरि चाहिँ अहिले नै तपाईँले इन्फर्मल कुरा पनि भन्नुभएको थियो, 2015 सालपछि चाहिँ यस्तो खालको म्यान्डेट चाहिँ नेपाली जनताले चाहिँ फेरि धेरै लामो समयपछि दिनुभएको छ।
त्यो त मैले गाली खाएको स्ट्याटस हो।
हजुर।
म 27 दिन देश भ्रमण गरेर आइसके पछाडि म लालगढ, त्यो चाहिँ धनुषामा पर्छ, बर्दिवास छेउमा, त्यहाँ आएर म बास बसेको थिएँ र मैले एउटा स्ट्याटस हालेँ होइन, त्यो 16 गते जस्तो लाग्छ फागुनको, तपाईँ 2015 साल पछाडि पहिलोपटक आश्चर्यजनक र चमत्कारिक नतिजा आउँदै होइन, थप भिडियोमा भने मैले 18 गते एउटा भिडियो मैले सार्वजनिक गरेँ।
हजुर। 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 एकदम। हजुर। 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 हो। हजुर।
त्यो चाहिँ मैले जनताको मन बुझेर आएको थिएन भनेको, त धेरैले चाहिँ यो रासपा जिताउन लागि पऱ्यो।
एकदमै।
म कुनै राजनीतिक दलप्रति मेरो आबद्धता छैन।
होइन, त्यो त छैन।
आज कुरा गर्नुहुन्छ भने सबभन्दा धेरै प्रश्न त रासपा र यो सरकारलाई उठाउँछु, किनभने हामी त सर्भिलेन्सको वाचडगको भूमिका हो नि त।
हजुर। होइन, गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो, खबरदारी त गर्नु पर्यो एकदम। होइन, तपाईँ त्यो गर्नै पर्यो क्या, त्यो हाम्रो पनि त्यही नै हो। तपाईँको चाहिँ के अरे स्टेटले एक्ट गर्दाखेरि त त्यसका मेरिट डिमेरिट दुइटै हुन सक्छन् नि। मेरिटलाई चाहिँ फेरि मेरिटलाई पनि यो ठिक छ भन्न सक्नुपर्छ है, फेरि त्यो उदारता हुनुपर्छ। तर कहीँ कोर्स करेक्सन गर्नुपर्ने छ भने त स्पिड अलिक फास्ट भएको छ भने, जस्तो हामीले चाहिँ अहिले पनि पछिल्लो चरणकै कुरा गर्दाखेरि पनि कहीँ त्यस्तो पोलिसीहरू हामीले के अरे रोल आउट गर्दाखेरि चाहिँ कमजोरी देखिया छ भने अब फेरि अर्कोचोटि गर्दाखेरि इनडेप्थ गर्नु पर्यो, गर्नु पर्यो नि।
Let's correct it.
हामीसँग त त्यो जस्तो इन्टेन्सन पो गलत हुनु भएन, एक्सन त we can make mistakes, तर इन्टेन्सनली मिस्टेक गर्नु भएन क्या।
गर्नु नै छ।
मेरो चाहिँ भनाइ चाहिँ त्यति मात्रै हो।
हस्, तपाईँसँग यो खास गरी चुनाव, तपाईँको यो नाम सुनिसके पछाडि र तपाईँको बारेमा जानकारी पाए पछाडि एउटा प्रश्न प्रश्न गर्नुपर्छ भन्ने थियो, सुरु गरौँ।
हस्, thank you. हजुर,
यो चाहिँ बाधे बाधे जाए त्यो तत्त्वबोध भन्छन्। भोलिको दिनमा पनि हामी संवाद गर्दै गरौँ।
thank you.
तपाईँलाई धेरै धन्यवाद।
नमस्ते, thank you, thank you very much.
माननीय सुशील खड्कासँगको प्रश्न प्रश्न आजका लागि यहीँ सकिन्छ। नमस्कार। प्रश्न प्रश्न sponsored by Asian Paints,
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Better Home Appliances.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.